आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार।
त्यो बालेनलाई कति हेर्नुहोस् त भन्यो त्यसरी मिल्छ त्यो, मलाई त गजब लाग्यो। त्यसरी पब्लिकली बालेनलाई रिस पोख्ने मिल्छ हेर्नु। एकचोटि त्यो बालेनले त्यहाँ गएर खालि त्यो भोट नमागेको नमस्ते गरेर त्यति आयो नि त्यहाँ। यो अझ पत्ता हुन्छ, हेर्दै जानुहोस् न। उसले भनेको कुरा गजबै लाग्दैन। उनको बोलीको त मलाई केही त्यो वेटै देख्दैन कि। अब यसले कहिले त्यो सामान पाए, कहिले त्यो डाँडो गरे, गरेन नि, कहिले तपाईँको त्यो लिपियाद्वारा डाइरेक्ट कुरा उठाए। अहिले बालेनको स्ट्राटेजी के भने तपाईँको बालेनले लिपुवाद्वारा हाम्रो होइन इन्डियाको भने होइन, त्यो गलत व्याख्या गरे। गभर्मेन्टमा नभएको मान्छेलाई तपाईँको त्यो हाम्रो लामिछानेलाई कसरी स्वागत गर्यो इन्डियामा, यिनीहरू जाँदा कहिले गर्थ्यो, गरेको थिएन।
हो।
बालेनले गरेको तपाईँको त्यो के अरे तेस्रो पार्टी इन्भल्भ गर्नको लागि गरेको थियो। इन्डियाले हेप्ने भयो हाम्रो मतलब त थर्ड पार्टी इन्भल्भ नगरिकन त्यो बोर्डर सल्भ नै हुँदैन। बालेनको जुम्रादेखि यिनले आफ्नो हैसियत देख्दैन क्या। चाइनिज पुलिस चाइनिज प्लेनमा चाइनिज हातहतियारसहित यहाँ खुसुक्क आउन दिएर त्यो चाइनिजले, चाइनिज पुलिसले, चाइनिज आर्मीले सैन्य कारवाही गरेर ती चाइनिजलाई आफ्नै प्लेनमा हालेर लिएर गयो। त्यो त्यहाँ कति कति तपाईँको गैर कानुनी अवैध छ नि अपराधको, त्यो हामीलाई काम लाग्ने छ नि, त्यो कुनै पनि लिएन नि यिनले, त्यसरी पठाइदियो नि। त्यो राष्ट्रघाती काम थिएन। कोरोनाको बेला थियो, इन्डियन के अरे चाइनिज आर्मी, चाइनिज आर्मीको प्लेनमा चाइनिज सेना, चाइनिज बन्दुक समेत आएर यो नेपालको भूमिमा यी राजधानीमा हेर्नुहोस्, त्यहाँ त्यो आर्मी त्यहीँ थियो, प्रहरी त्यहीँ थियो, यिनलाई पनि थाहा छैन। थाहा नै नदिकन आएर अनि त्यहाँबाट त्यो सैन्य कारवाही त्यो लिएर गयो। त्यहाँ अपराधसँग सम्बन्धित कति कागज थियो होला यहाँबाट भइरहेको अपराध, त्यो पनि त्यो नदिए भए हुन्थ्यो नि। त्यो राष्ट्रघाती काम के के काम? यहाँ तपाईँको माधुरी दीक्षित आएर कति राम्रो नेपाल रहेछ, मैले त इन्डियाको भन्ने ठानेको थिएँ भन्दैमा प्रधान त्यो पोलिटिकल मान्छे होइन नि त्यो। त्यो भनेकोमा उसलाई के गर्यो तपाईँको, त्यही दिनमा लुकाएर एस्कोर्ट गरेर अनि त्यहाँबाट उनीलाई ज्यानको खतरा भयो, भगायो उनलाई। यस्तो यो देश क्या तपाईँको। अहिले बालेनले 3 महिनामा कति दिइसक्यो हेर्नुहोस्, यिनीहरूले दिएको थिए। माधुरी दीक्षित त्योभन्दा नेपालको कुनै 1 इन्च पनि जग्गा जाँदैन थियो नि। त्यहाँ सार्वभौम सत्ता हामी यसरी ब्रेन वास गरिया छ कि।
कार्यक्रममा हार्दिक स्वागत छ पूर्व न्यायाधीशज्यू।
हस्, धन्यवाद।
पछिल्लो समयमा बालेन सरकारले, रासोपाको सरकारले सम्पत्ति विवरण भन्ने कुरालाई प्राथमिकताको विषय बनाएको छ, सम्पत्ति छानबिन गर्ने विषय र पूर्व जो ओहदामा रहेका उच्च पदस्थ पदमा रहेका व्यक्तिहरूको चाहिँ सम्पत्ति विवरणका कुराहरू छन्। अब न्यायाधीशहरूसम्मको चाहिँ सम्पत्ति विवरण भर्ने कुरा र बुझाउने कुरामा चाहिँ अब विवादास्पद विषय आइरहेको छ। देशको चाहिँ न्यायालयमा बसेर काम गरेको, न्यायमा सत्य असत्य निस्साप गर्ने पात्रहरू नै आज सरकारले भनेको काम गर्नलाई आनाकानी गरेको विरोध जनाएको हामी देख्छौँ। एकजना तपाईँ पूर्व न्यायाधीशको हिसाबले यो विषयलाई कसरी हेर्नुहुन्छ?
यो त धेरै न्यायपालिकाकै बदनाम भयो अहिले त्यो पूर्व न्यायाधीश समाजको विज्ञप्तिले। हेर्नुहोस्, यो देश
किन यस्तो विज्ञप्ति निकाले पूर्व न्यायाधीशहरूको समाजले चाहिँ?
त्यो गलत छ, त्यसलाई सच्याउनुपर्छ, सच्याउने फिर्ता लिनुपर्छ त्यसलाई। त्यसले गर्दा के भयो तपाईँको, एक त तपाईँको अहिलेको नेपालमा अहिलेको समाजमा न्यायपालिकामा भ्रष्टाचार छ, न्यायाधीशहरू भ्रष्टाचारी हुन्, न्यायाधीशहरू पार्टीका झोले हुन्, पार्टीको मुख हेरेर फैसला गर्छन् भन्ने अहिले आरोप लागेको छ। अहिले हामी
यो राजनीतिक रङ हो त, जुन समाजले चाहिँ न्यायाधीशहरूको समाजले यसमा आपत्ति जनायो त्यो राजनीतिक गन्ध हो।
हो त्यो इमेज अहिले मैले भन्छ भने इमेज न्यायपालिका र न्यायाधीशको इमेज त्यस्तो छ क्या। आजभन्दा तपाईँको पञ्चायतको बेलाको जस्तो न्यायाधीशको इमेज र प्रतिष्ठा छैन। अहिले एक किसिमले तपाईँको के भन्छ, तपाईँको यिनीहरू भ्रष्टाचार हुन्, यिनीहरूले घुस खान्छन्, न्यायपालिका बिगारेका छन्, पावरबाट त्यहाँ पुगेका छन् भन्ने आरोप छ। त्यसमाथि यस्तो विज्ञप्ति आइदियो के भने तपाईँको साँच्चै नै तपाईँको त्यहाँ चाहिँ आरोप लाग्ने अवस्था आयो। अब तपाईँलाई सुरुदेखि बताउँ, यो अहिले भ्रष्टाचारमा कारवाही गरेको होइन, न्यायाधीश समाजलाई कन्फ्युजन भएछ। उनलाई के लागेछ, हामीलाई त बिताउने भयो, भ्रष्टाचारले नै कारवाही गर्न लाग्यो भन्ने उनीहरूले शङ्का लागेछ।
ए चोरले खुट्टा, चोरको खुट्टा काट भन्दाखेरिमा खुट्टा उचाले।
काट भने झिकेको जस्तो भयो। त्यो विज्ञप्तिले त्यस्तो देखायो। त्यो न्यायाधीश समाजले जे विज्ञप्ति निकालेको छ त्यो मेरो सरकारको थिएन, तर म पनि एक्सिडेन्टल जज भएको नाताले म त्यसको मेम्बर नभए पनि तर एक्सिडेन्ट जज त हुँ म, भएको कारण त्यसले मलाई पनि असर गर्ने हुनाले म यो कुरो तपाईँलाई प्रश्न पार्न चाहिरहेको छु।
हो।
मैले अब पहिला सुरु गर्नु कहाँबाट हेर्नुहोस्, 47 साल यताका यो अकुल सम्पत्ति कमाउनेको छानबिन हुनुपर्छ भन्ने प्रत्येक सरकारको माग थियो।
हो।
तर यो बालेन सरकार बाहेक अगाडिको सरकार सबै प्रत्येक सरकार भ्रष्टाचारमा डुबेका थिए। उनीहरूले तपाईँको भोट पाउनको लागि र पदमा टिक्नको लागि चाहिँ नि म छानबिन गर्छु भन्थे, तर त्यो छानबिन गऱ्यो भने त आफ्नै चाहिँ खुट्टामा बञ्चर हानेको हुने भयो, उनले गरेनन्, टारे मात्रै, पन्साए मात्रै। उनीहरूले शपथ ग्रहण गर्दा नै त्यही भन्थे, तपाईँको अनि त्यहाँबाट न्यूनतम साझा कार्यमा त्यही लेख्थे, तर मनमनमा के थियो उनीहरूको कारण गर्ने थिएन। यो गऱ्यो भने त आफै फस्छौँ, यो जनतालाई झुक्याउन गरेका हौँ, हामी टार्छौँ भनेर भन्थे।
आज तपाईँको रवि लामिछानेले गठन गरेको जुन पार्टी थियो नि र बालेन शाहको त्यसमा संसदीय दलको नेता बनाउनु भयो, यो दुईवटा तपाईँको एकदम निर्विकल्प मात्र होइन कि यिनीहरू निष्कलङ्क मान्छे, यिनीहरूको भ्रष्टाचारको भए पनि छैन यिनीहरूमा।
हो हो
उनीहरू नभएको कारणले आँट गरेर विज्ञप्ति निकाले। अब अहिले भएको के तपाईँको भन्दा नि सूचना निकाल्यो, 3 सदस्य 5 सदस्य कमिटी गठन भयो, त्यसमा 2 जना 3 जना न्यायाधीश छन्, एकजना तपाईँको प्रहरीको छन्, एकजना सिए छन्। उनीहरूले के निकाले, हामीलाई यसरी सरकारले गठन गर्यो, तपाईँहरूको विवरण के छ, जो जो यो मितिदेखि यो मितिसम्म पदमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामी यो कार्यालय यहाँ छ, यसमा चाहिँ सम्पत्ति विवरण बुझाउनुहोस् भनेर माग गरेको मात्रै हो।
हो
बालेन सरकारले पनि के गर्यो भने यिनीहरू भ्रष्टाचारी हो, यिनीहरूले ठोक्नुपर्छ, यिनीहरूले जेल हाल्नुपर्छ भने नि उसले के गर्यो, तपाईँको भ्रष्टाचार ज्यादै बढ्यो, मलाई त जेनजीले पत्याएर म पिएम भएँ, योभन्दा अगाडिको भ्रष्टाचार गरेको म त्यो निर्मूल गर्न आएको, त्यसो अब कसरी गर्ने, एकैचोटि त कारवाही गर्न मिल्दैन। सबभन्दा पहिला जो पदमा बसेका थिए तिनीहरूको चाहिँ सम्पत्तिबाट बुझाउने आयोग गठन गर्छु भनेर गठन गरिदियो उसले। अहिले तपाईँको बालेनको अथवा तपाईँ लामिछानेको त्यो जन्डिसाइ छैन, सब भ्रष्टाचारी कारवाही गर्न उसको मागै छैन त्यो।
हो
र यो आयोगले पनि के भन्छ, भ्रष्टाचारमा कारवाही गर्न अधिकारै छैन, खालि के भने हामी यहाँ गठन गरेको छौँ, हाम्रो प्रतिवेदन चाहिँ नि हामी समक्ष प्रतिवेदन बुझाउनुहोस् मात्रै भनिदिएको। अब उसले के गर्यो तपाईँको हेर्नुहोस्, त्यो हाम्रो यो पूर्व न्याय समाजले के गर्दैछ तपाईँको, यति पनि हेर्नुहोस् बुझेनन् उनीहरूले। म अघि भने नि तपाईँलाई, म पनि त्यो न्यायाधीश हुन एक्सिडेन्टली पुगेको हुनाले त्यसमा प्रतिष्ठा मेरो पनि गाँसेको छ।
हो
अब उनीहरूले कसरी निकाले हेर्नुहोस् त, अहिले नै भ्रष्टाचार कारवाही गर्न लाग्यो, अख्तियार जाग्ने भयो भनेको रूपको चाहिँ नि त्यहाँ धारा कोड गरिएको छ। एउटा धारा तपाईँको 130, त्यो 130 धारा संविधान के भने तपाईँको नि, महाभियोग लाएर पदमुक्त हुने व्यक्ति भनेको सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीशलाई मात्रै महाभियोग लाएर उन्मुक्त, अरू हुँदैन। प्रधानमन्त्री नै होइन त्यो, ऊ पनि जान्छ आफै। सर्वोच्चको न्यायाधीश र संवैधानिक निकायलाई मात्रै महाभियोग लाएर जान्छ, त्यहाँ कोड गरिएको छ। अहिले तपाईँको अख्तियारले भ्रष्टाचारमा कारवाही गर्न लागेको भए पो हामीलाई कहाँ कारवाही गर्नुपर्छ भन्नु पर्थ्यो। अब तपाईँलाई बताउनुहोस्, संविधानको धारा उनीहरूले कोड गरेर 130, त्यो कस्तो भने नि अख्तियारले अरूले कारवाही गर्छ, न्यायपालिकाले अहिले तुरन्त उसले कारवाही गर्दैन।
हो
त्यहाँ के भनेको छ भने तपाईँको नि संविधान के अरे तपाईँको महाभियोग लगाएर पदमा हुने मान्छेको लागि चाहिँ सङ्घीय कानुन बमोजिम भ्रष्टाचारमा कारवाही गर्ने भनेको छ। अहिले सङ्घीय कानुन बनाएको छैन, त्यो देखाएर हामीलाई त उन्मुक्ति छ भनेर विज्ञप्ति निकालिदिनुहोस् त, कहाँबाट उन्मुक्ति छ त्यो? अर्को तपाईँको के लेखेको छ, तपाईँको न्यायाधीश र सर्वोच्चको न्यायाधीशहरू पदमुक्त हुने अवस्था लेखेको छ। उनीहरूले तपाईँ त्यो नचाहिने लागु नै नहुने त्यहाँ धाराहरू कोड गरिदिएका छन्, त्यो धारा लिएर उनीहरू उन्मुक्ति हुन खोजिरहेका छन्। अब मेरो तपाईँलाई सुझाव के भने क्या, तपाईँहरूले गल्ती गर्नुभयो, तपाईँहरू त न्यायिक अधिकार तपाईँ युज गर्नुहुन्न, तपाईँ त रिटायर्ड हुनुहुन्छ, रिटायर्ड मान्छे तपाईँ त के गर्नु पर्दैन। तपाईँहरूको ध्यान त कहाँ जानु पर्थ्यो भने संविधानको धारा 48 या 42 त्यहाँ तपाईँको नागरिकको कर्तव्य तोकेको छ। अहिले त्यो पूर्व न्यायाधीशको समाजको मान्छे म जस्तै सबै तपाईँको नागरिक मात्र हुन्, कुनै पनि ओहदा र पद छैन उनीहरूको। त्यहाँ संविधानको नागरिक कर्तव्यमा के लेखेको छ, संविधान र कानुनका पालना गर्ने प्रत्येक नागरिकको कर्तव्य हुन्छ लेखेको छ।
हो
तपाईँको पनि कर्तव्य, उहाँको पनि कर्तव्य, मेरो पनि कर्तव्य थियो।
हो
अब हेर्नुहोस्, उहाँको अहिलेको हैसियत के, उहाँ रिटायर्ड हुनुभयो, उहाँ सामान्य नागरिक। इन्डियाको सुप्रिम कोर्टले बारम्बार भनेको छ क्या, रिटायर्ड सुप्रिम कोर्टको जज पनि कमन सिटिजन मात्र हो, कुनै उन्मुक्ति र सहुलियत हुँदैन भनेको छ सुप्रिम कोर्टले भनेको छ भारतको। हाम्रो यहाँ अहिलेका जो रिटायर्ड चिफ जस्टिस सबै छन् नि, यिनीहरू तपाईँ हामी जस्तै साधारण नागरिक मात्र हुन्, कुनै उन्मुक्ति छैन। उनीहरू त्यो लाग्ने नलाग्ने जुन धारा तपाईँको 130(1 महाभियोगको धारा छ नि, अब यिनीहरू महाभियोग लाग्ने कुरै छैन, रिटायर भइसक्यो के को महाभियोग, त्यो त पदमा पनि लाग्ने भयो। त्यो देखाएर उन्मुक्ति लिनलाई हामी सम्पत्ति विभाग अरूलाई नगर्नुहोस् जानकारी गराएका छौँ, कसैले पनि दिनु पर्दैन भनिरहेका छन्। मलाई पनि भनेको थियो, म फेरि यो किन मान्थेँ यो कुरो त, म तपाईँको त्यो संविधान अनुसार म चाहिँ यो नागरिक हुँ, यो नागरिक भएको नाताले यो संविधान यसको कानुन पालना गर्छु। र अहिलेको तपाईँको बालेनको सरकार जुन छ नि, यो सरकार संविधान सम्मतको सरकार हो, संविधान अनुकूलको सरकार हो, यो दुई तिहाई बहुमतको सरकार हो। हामीले तपाईँको चुनेर पठाएको हो। हामीले के गर्नु, तपाईँको 275 छान्यौँ, हामीले छानेको नि 275, त्यो मध्येबाट उनीहरूले 25 जना सरकार बनाउन छाने, उनीहरूले पठाएर ऊ चाहिँ संविधानसँग शपथ खाएको छ उसले। त्यो अन्तर्गतको भ्यालिड सरकार कन्स्टिट्युसनल गभर्मेन्टले दिएको आदेश त पालना गर्नुपर्छ नि। त्यो आदेश पालना गर्दा मेरो सम्पत्ति खोज्ने त भनेको छैन, मलाई जेल हाल्ने त भनेको छैन। के मात्र भनेको छ, तपाईँ नागरिक हो, तपाईँ पदमा हुनुहुन्थ्यो, त्यसमा तपाईँको पदको चाहिँ सम्पत्ति कति हो देखाउनुहोस् भनेको थियो। त्यसमा कुनै गोप्यता भङ्ग हुँदैन, हामीले जहाँ बुझाउँछौँ त्यसले गोप्यता राख्छ। अब यिनीहरूले के गर्यो तपाईँ हेर्नुहोस् त, अहिले नै भ्रष्टाचारमा कारवाही गर्न लागे जस्तो हामीले त कहाँ कारवाही गर्नुपर्छ, हामी त रिटायर्ड भइसक्यौँ, हाम्रो हातमा केही पनि पावर छैन भनेर आफूले त गरे गरे अरूलाई पनि जानकारी गराएको जस्तो जान पर्दैन भनेर विज्ञप्ति जारी गरे।
हो,
यसले के हो त हेर्नुहोस्, यो हेर्नुहोस्,
भनेपछि उहाँहरू खुट्टा उचाल्दै हुनुहुन्छ, चोरले चोरको खुट्टा काट भन्दाखेरिमा।
एकदम चोरले भन्छ नि खुट्टा तान्ने बित्तिकै पहिलेबाट त क्रुड जस्टिस हुन्थ्यो, सबैलाई लाइनमा राख्ने, खुट्टा तेर्स्याउने, एकजनाले कराउने र खुट्टा चोर खुट्टा काट्ने उसले झिक्छ भन्थ्यो नि। यिनले गर्दा म यिनै उनीहरूको म किन क्रिटिसाइज गर्नु, मेरो पनि बदनाम हुने क्या तपाईँको। जनताले मलाई के भनन्, त पनि त्यही न्यायाधीश कम्युनिटीको मान्छे होस्, त संविधानै बुझ्दो रहेछस्, कहाँबाट अहिले 130को कुरा गरेको, अन्त उन्मुक्ति छ मलाई अरूले भन्छन्, तपाईँले भन्नुहुन्छ नि, मलाई मिडियाले भन्छ नि।
हो हो भनिन्छ, तपाईँ पनि त न्यायाधीश, पूर्व न्यायाधीश हो, तपाईँ पनि त डालोमा पर्नुभयो नि त।
हो हो म पऱ्यो नि। अब तपाईँले मलाई सोध्न सक्नुहुन्छ नि, तपाईँ त रिटायर्ड भइसक्नुभयो, तपाईँको हातमा अहिले कुनै पावर छ, त्यो विज्ञप्ति तपाईँको मित्रहरूले निकालेको रहेछ नि त, तपाईँलाई के को उन्मुक्ति देखाउनुहोस् त, अनि मलाई तपाईँ सोध्न सक्नुहुन्छ। तपाईँको संविधानको धारा 48को त्यहाँ छ, 4वटा कर्तव्य तोकेको छ क्या तपाईँको। एउटा कुरो के भने तपाईँको के अरे संविधान र कानुनको पालना गर्ने, मैले त्यो पालना गर्नुपर्छ, त्यो सरकारले दिएको आदेश मैले पालना गर्नुपर्छ, त्यसले मेरो गोप्यता भङ्ग गर्दैन। अर्को म तपाईँलाई इक्जाम्पल दिन्छु, अहिले यसरी विज्ञप्ति निकाल्ने पूर्व न्यायाधीश छ नि, मानौँ अहिले तपाईँको पूर्व प्रधान न्यायाधीशहरूले कानुन विपरीतको तरिकाले, कानुन विपरीत कानुन छैन त्यो गलत हो, त्यो लिन पाइँदैन त्यसरी, कानुन विपरीतको तरिकाले तपाईँको 70-75 लाखको मोटर चढिरहेका छन्, सरकारी मोटर रातो प्लेटमा चढिरहेका छन्, ड्राइभर मुफ्तमा लिइरहेका छन्, पेट्रोल मोबिल मुफ्तमा लिइरहेका छन्, एकजना कार्यालय सहयोग पाइरहेका छन्।
हो
सहुलियत लिने बेलामा चाहिँ त्यो कानुनले दिँदैन थियो, कानुन दिँदैन थियो, त्यो भ्रष्टाचार हो, त्यो बारम्बार भनेको छु भ्रष्टाचार हो त्यो, अख्तियार कमजोर भएर मात्रै त्यो लिनलाई चाहिँ नि संविधानको धारा पल्टाउनु नपर्ने, फाइदाको लागि हो नपर्ने।
हो, आफ्नो फाइदाको लागि, आफू अनुकूलको लागि चाहिँ संविधानको धारा नपल्टाउनु नपर्ने,
अहिले तपाईँको संविधान धारा पल्टाउनु पर्ने, अहिले म तपाईँलाई त्यो पूर्व समाज जो जसले विज्ञप्ति निकाल्यो नि, म तपाईँलाई भन्दै थिएँ, मानौँ भोलि सरकारले एउटा घोषणा गर्यो, नीतिगत निर्णय गर्यो, कानुन छैन, के गर्यो अब प्रधान न्यायाधीश त लिए लिए, अब अरू सबै न्यायाधीशलाई, जिल्ला समग्र न्यायाधीशलाई नि, अब रिटायर्ड न्यायाधीशलाई पनि एक एकवटा तपाईँको मारुति दिने भनेर भन्यो भने यिनीहरू मेची मागेर दौडेर ए म पनि न्यायाधीश हुँ है, मेरो परिचय पत्र यो छ, यो मितिमा भएको यिनीहरू पेन्सनको पट्टा लिएर मलाई चाहियो भनेर पुग्छ, गर्छन्।
मेरो छुट्ला भनेर दौडधुप गर्छन्।
त्यो गर्ने उनीहरूलाई अलिकति लाज लाग्नु पर्दैन। त्यो गर्नेले आज यसरी विज्ञप्ति निकाल्नुहुन्छ, विज्ञप्तिले के भन्छ तपाईँको सम्पत्ति विवरण दिनुहोस्, तपाईँको पत्नीको दिनुहोस्, यति मात्र भयो नि, तपाईँको कति थियो, के के सोर्स थियो त्यो दिनुहोस् भने त्यो त्यसलाई संविधान कुन चाहिँ धाराले रोक्छ मलाई एकचोटि देखाइदिनुहोस् न भन्छु म उनीहरूलाई। म त डिबेट गर्न चाहन्छु क्या उनीहरूसँग यो कुरोमा, कुन धाराले रोक्छ? अहिले के भनेको छ, त्यो राइट टु प्रपर्टीमा दखलै छैन। अर्को तपाईँको के अरे हाम्रो तपाईँको गोपनीयता गएको छ नि, त्यो तपाईँको अहिलेको राजभण्डारी हाम्रो भण्डारीको आएको छ नि, उसले हामीसँग लिएर भोलि पत्रिकामा छापेर देखाउनु, हो राजेन्द्र भण्डारी देखाउनु त होइन, उसले गोप्यता राख्छ त्यो, त्यसमा यत्रो आपत्ति गर्छ।
राजेन्द्र भण्डारीको
मैले यो तपाईँलाई किन भन्यो भने मेरो समेत बदनाम भयो, मेरो साथी समाज अथवा हेर्नुहोस् ल क्याम्पसका प्रोफेसरहरू म चिन्छु, उनीहरूले मलाई के भन्न्, बलराम तिमीले के न्याय गरेर यस्तो तिम्रो समाजले विज्ञप्ति नभन्न्। त्यहाँको विद्यार्थीले मलाई के भन्न्, बलरामजी तपाईँको अलिअलि टिभीमा बोल्नुहुन्थ्यो, फैसला गर्नुहुन्थ्यो, वकिल हुनुहुन्थ्यो, तपाईँको यति के फैसला गर्नुभयो
राम्रा राम्रा विचारहरू आदर्श छाट्नुहुन्थ्यो, तपाईँको चाहिँ समाजले यस्तो गर्यो भन्ने कुरा त आउँछ।
हो हो, अनि तपाईँले यो किन महाभियोग कुरो निकाल्नुभयो, अनि त्यो आदेश किन पालना गर्नु भएन, तपाईँ यो देशको नागरिक होइन, अनि त्यो संविधानको नागरिक तोकेको कर्तव्य तपाईँले पालना गर्नु पर्दैन, तपाईँले मलाई डरले मैले त्यो भन्दैछु, त्यस कारण मेरो समेत बदनाम हुने काम गर्नु तपाईँले। म त सल्लाह दिन्छु तपाईँहरू यो एक करोड ठेपी नगर्नुहोस्, यो कुरो त नेता जुन भ्रष्ट नेताहरूले गर्छन् क्या यो कुरो त, त्यस कारण तपाईँहरूले अरूलाई नभड्काउनुहोस्, तपाईँहरू समर्पण गर्नुहोस्, तपाईँले पेन्सन खानु भइरहेछ, योभन्दा अगाडि पनि तपाईँ एउटा गाडी लिएर हिँड्नुहुन्थ्यो, तपाईँले सरकारी मोटर थियो, अहिले पनि सरकारी मोटर दिनु तपाईँ दौडेर म रिटायर्ड न्यायाधीश भन्नुहुन्छ, त्यति बेला तपाईँ कानुन खोज्नु, अहिले किन खोजेको, किन भड्काएको यसरी? अरूले गाली गर्छन्, अरूले गिल्ला गर्छन्, मिडिया सशक्त छ, मिडियाले के यी न्यायाधीश कस्तो बदमास, कुनै अधिकार हराउनु हुँदैन, किन यसो रोकेको नदिने, यिनीहरू के सुपर ह्युमन हो र, यिनीहरू उन्मुक्ति छ र यिनीहरू भन्छन् उनीहरूले।
हो
लयरले बार एसोसिएसन सोध्छ, म त तपाईँको मिडियामा के दिन्छु, बार एसोसिएसनले त्यो विज्ञप्ति पढोस् पूर्ण समाजको, त्यो कतिको असंवैधानिक छ पढोस् न, उसले त्यसलाई एउटा आफ्नो विज्ञप्ति ल्याओस् न, जाने नजाने आफ्नो तजबिज कुरो हो, तर त्यस्तो विज्ञप्ति त्यस्तो धारा कोट गरेर त्यस्तो गलत विज्ञप्ति बार एसोसिएसनले पढ्नुहोस् न भन्छु म, सर्वोच्चको बार एसोसिएसनले पढोस् न, 77 जिल्लाको बार इकाइले पढोस् न, त्यो विज्ञप्ति त्यस्तो पनि निकाल्नुहुन्थ्यो। मेरो म यति भन्दै थिएँ, मेरो पनि बदनाम हो क्या,
हो, तपाईँ पनि त्यो डालोभित्र पर्नुभयो,
पऱ्यो नि, म पऱ्यो नि, म त्यसको मलाई मेम्बर बनाएनन्, बनाएकोमा म त्यहाँ विरोध गर्थेँ, यस्तो पनि विज्ञप्ति म उठेर हिँड्थेँ त्यहाँबाट। म त हेर्नुहोस् बुझाउनु मेरो एकदम तयार छ, म आजै तपाईँसँग यहाँ बसेको छु कि भोलि म आफै लगेर बुझाउँछु केशर भवनमा सबै विवरण सबै टाइप साइप गरेर भएर सबै ठिक गरेको छु, भोलि लगेर मैले कुरा पनि गरिसकेँ त्यहाँ।
तपाईँले भरिसक्नुभयो सम्पत्ति विवरण।
छिर्न पाइन्छ भनेको छ। म त मजाले बुझाउने, म त भन्छु,
अब पूर्व न्यायाधीश भएको बलराम केसीलाई सम्पत्ति विवरण भर्न बुझाउन कुनै आपत्ति छैन, तर पूर्व न्यायाधीश समाजलाई यत्रो ठुलो आपत्ति हुनु पछाडिको कारण चाहिँ तपाईँलाई थाहा छ होला नि त, के हो?
म त हेर्नुहोस्,
राजनैतिक आड अथवा कहीँ कतै भटजारमा जोडिएको भएर उहाँहरूलाई डर अथवा के हो?
मैले पूर्व न्यायाधीश अनुपराज शर्मा, उनीसँग मेरो कन्ट्याक्ट भइरहन्छ, उनलाई मैले उनको र मेरो कुरा भयो यही विषयमा। अनि त्यो न्यायाधीश समाजको विज्ञप्ति मैले देखेपछि उनलाई मैले फोन गरेँ र मैले उनलाई के भने उनलाई, अनुपजी तपाईँ यो विज्ञप्ति पछि नलाग्नुहोस्, तपाईँ अलिकति समाजमा तपाईँ एउटा प्रधान न्यायाधीशको तपाईँको प्रतिष्ठा छ, त्यो यस्तोको पछि मेरो गर्ने नगर्ने, मैले भने गर्ने नगर्ने तपाईँको कुरो, तर म तपाईँलाई सुझाव दिन्छु। तपाईँ त के भने संविधानको धारा 42 42 48 केमा छ त्यहाँ, त्यहाँ नागरिकको कर्तव्य छ, त्यहाँ कर्तव्यमा संविधान र कानुन पालना गर्नुपर्छ भनेको छ त्यहाँ। यो अहिलेको आयोग कुनै असंवैधानिक आयोग होइन, सरकारको कार्यकारी एकताभित्रको आयोग हो। त्यस कारण त्यो आयोग त विचार तपाईँको, तर म बुझाउँछु, तपाईँ यसको पछि लागेर नबुझाउने नभन्नुहोस्। हामीले जनतालाई धिक्कार छन्, यस्तो मान्छे प्रधान न्यायाधीश बनाएको छौ, यस्तो मान्छे न्यायाधीश, यिनीहरूले के न्याय गरे होला?
नबुझाउने बित्तिकै त शङ्का भइहाल्छ नि त, भटजार गरेको रहेछ क्यारे, त्यसकारण बुझाएन।
नबुझाएपछि हो, नबुझाउने किन?
हो,
उन्मुक्ति देखाउनु पऱ्यो नि त। यिनीहरूले त्यो धारा जुन देखायो नि 130 को देखायो नि, त्यसबाट उन्मुक्तिको धारा देखायो भने हुन्थ्यो नि त, देखायो हुन्थ्यो नि त, त्यो देखाउन सक्दैन। अनि मैले अनुपलाई भने, म अहिले अनुप भेट्दैछु, मैले त मेरो प्रतिभा मेरो सब देखाउ, मैले त यो गरेँ हेरौँ म त कानुन मान्ने, संविधान मान्ने, यो मैले बुझाइनँ भने मेरो दुईवटा असर आउँछ। एउटा बलराम घुस्याएर असर बुझाउन आँट गर्न भन्छन्,
भटजारी रहेछ र त्यसकारण बुझाउन मानेन।
हो मैले हिजो पनि त्यही भने आज पनि भन्छु, म त अनु बुझाउँछु, बुझाउनु भने तपाईँ आफ्नो कुरो, म बुझाउँछु। मैले बुझाउने दुईवटा अर्थ लाग्छ। एउटा कुरो म कानुनै बुझ्दो, संविधानै बुझ्दो रहन्छु, मैले कसरी न्याय गरेर मेरो जनताले मलाई हेप्छन्, लको विद्यार्थीले हेप्छन्, बार एसोसिएसनले हेप्छन्, म त बुझाउँछु। अर्को कुरो बुझेन भने त म त घुस्याएको भइगयो नि, मेरो त सबै छानोस् न, म देखाउन चाहन्छु। हिजो पनि भनेको थिएँ, आज गएर भेट्छु,
तपाईँ पारदर्शी तरिकाले जनता माझमा जान तयार हुनुहुन्छ,
बस ल हो। मैले त लेखेकै छु, मोबाइल दिएको छु, घर नम्बर पनि दिएको छु, मेरो घर चौध मेरो एड्रेस यो हो, मलाई फोन मात्र मेरो एप्लिकेसन राखेकै छु, फोन गरे पनि आउँछु, सबै कुरो बुझ्छु, म आउँछु, समर्पण गर्छु भनिदिएकै छु मैले, म गर्छु पनि।
अनि तपाईँ छानबिनको लागि पनि तयार हुनुहुन्छ, सरकारले राज्यलाई चाहन्छ भने।
म कुन उन्मुक्ति होला भने, म कुन उन्मुक्ति, मैले के आधारमा त्यो घमण्डी गर्ने? म सुपर ह्युमन हो, देशको राष्ट्रपति एक नम्बरको व्यक्ति, उसलाई नै उन्मुक्ति छैन। अनि त्यो त्यस्तोमा यो मैले यो विज्ञप्ति म किनभने म पनि त्यसमा मुछेको, म अहिले न्यायाधीशमा म बोल्दैन थिएँ, मेरो मतलबको थिएन, तर म पनि मुछेँ। मलाई साथीहरूले भन्छन्, तपाईँहरूले भन्नुहुन्छ, मिडियाले भन्छ, तपाईँ के गर्नु, तपाईँ यस्तो विज्ञप्ति निकाल्नुभयो, किन नगरेको, तपाईँ खानु हुँदो रहेछ क्या भन्छन्, भन्दै हुन्छ नि, तपाईँ खाएर डराउनु भएको हो भन्दै हुन्छ नि, सोधै हुन्छ नि मलाई।
हो,
अर्को मलाई के भन्दै हुन्छ, अनि तपाईँले व्याख्या कसरी गर्नु पर्ला त? संविधानको व्याख्या गर्ने हो सर्वोच्च अदालतले, यस्तो तपाईँले व्याख्या गर्नु, तपाईँले के व्याख्या गर्नु त? अनि न्याय तलमाथि परेन होला, कति मान्छेलाई अन्याय भएन होला भन्छ नि। त्यसै त्यो नहाल, त्यो म त्यसमा नपरेको भए म बोल्दैन थिएँ, म पनि त्यसमा सदस्य नभए पनि परेको हुनाले मेरो लागि त्यो बोलेको मैले।
हजुर। भनेपछि राम्रो निष्ठावान र आफूले कहीँ कतै भटजारको दाग नलागेपछि त्यो समाजले गर्दाखेरिमा आज पूर्व न्यायाधीश बलराम केसीलाई पनि कहीँ कतै दाग लाग्छ कि अथवा त्यो प्रश्न गर्ने ठाउँ बन्छ कि मान्छेलाई शङ्का जन्मन्छ कि भनेर तपाईँ प्रश्न पार्न खोज्दै हुनुहुन्छ होइन?
हो म त्यो एक्ज्याक्ट एकदम मेरो कर्तव्य, म यो तपाईँको हेर्नुहोस्, किनभने यता हेर्नुहोस्, यो सरकारले मलाई के गर्छ हेर्नुहोस्, अहिले तपाईँको हेर्नुहोस्, यो सरकारले यो गरिब ठाउँमा नि अस्तिको तलब बढ्यो नि जुन, त्यो बढेको हुनाले अहिले हेर्नुहोस् मेरो पेन्सन, म जस्तै कि अहिले जो यो विज्ञप्ति निकाल जान्न भन्छ नि, यी सबैले तपाईँको मेरो हैसियतको यो सबैले तपाईँको कम्तीमा तपाईँको 70,000 पर मन्थ पेन्सन पाउँछन् हेर्नुहोस् त्यहाँ। यही हो राज्यप्रति यिनीहरूको लोयालिटी, यही हो तपाईँको संविधान कानुन पर्ने, त्यो लिनेपट्टि यिनीहरूको सफ्टवेयर जाँदैन
राज्यबाट पेन्सन चाहिँ खाने तर राज्यले गराएको कामहरूमा चाहिँ नमान्ने।
हो। यो अर्को हेर्नु, पूर्व न्यायाधीश सबै अहिले मोटर चढाएका छैनन् है, यिनीहरू सबै रातो पट्टीमा चढिरहेका छन्। अस्ति सुशीला कार्कीको देख्नु भएन, सर्वोच्चको न्यायाधीश एउटा लगेको रहेछ, अर्को फेरि त्यो प्रधान अर्को लगेर राखेको छ नि, बालनले अर्को चाहिँ त खोज्छ नि अहिले।
हो हो।
सहुलियत लिने चाहिँ त्यहाँ संविधान नखोज्ने, संविधानमा अनुमति नखोज्ने, अनि यो यसमा खोज्ने, अनि जनताले गाली गर्दैन, जनताले अनि त्यहाँबाट थुक्दैन,
हजुर, हक अधिकार चाहिँ खोज्ने तर आफूले दिनुपर्ने दायित्व र गर्नुपर्ने कर्तव्य बोध चाहिँ नगर्ने देखियो।
खोज्ने नदिने। हो हेर, उसैले फर्म डाउनलोड गर्न दिइराखेकै छ, त्यति भरेर पेस गर्नलाई कि महाराजा हुने यिनीहरू भने म दोहोऱ्याउँछु, म त्यसको सदस्य नभए पनि म त्यसको म एउटा अनौपचारिक मेम्बर हो, त्यही ग्रुपको हो, मलाई पनि आउँछ नि यो अवगाल त।
अनि म
तपाईँको आत्मसम्मानमा ठेस लागिरहेको छ यो विषयले।
त्यो नबुझे अवस्थामा लागिहाल्छ नि। म त देखाएर आउनु घर गएर मैले त लेखिदिएकै छु, थप लेखिदिएको छु मैले। मेरो देश विदेशमा काहीँ खाता छैन, सबै फाइनेन्स कम्पनीदेखि जहाँ खोजियोस्, मलाई जे गर्नुपर्छ म आउँछु, मलाई बोलाइयोस्, मोबाइल यो छ, घर नम्बर यो छ भनिदिएको छु मैले। म जान्छु, मेरो कर्तव्य हो नि। यो देशबाट मैले अहिले म तपाईँको विदेश गएँ, पासपोर्ट हरायो र त्यहाँको अधिकारीले मैले म त नेपाली हुँ, पासपोर्ट हरायो भन्यो नि, उसले तपाईँको एम्बेसीले सोध्छ, सोधेपछि ए त्यो मेरो नागरिक भनेपछि म त्यहाँबाट प्रोटेक्सन पाउँछु। यो देशलाई मैले यति गुण लगाउनुपर्छ क्या, यो देशमा त्यति दिन्छ, म स्टेटलेस होइन नि। त्यो गुण बिर्सेर सहुलियत दिनलाई एक स्टेप अगाडि मैले भने नि, एउटा सानो 800 सिसीको मारुति पनि मेची मागेर दौडेर आउँछन्, ए म पनि न्यायाधीश म छुट्टो भनेर आउने, यसमा चाहिँ कहाँ हामीलाई छुन पाइन्छ र भने म मेम्बर नभइदिए, एक्सिडेन्टल मेम्बर भएँ, यो हेर्दा म मेम्बर नभइदिए हुन्छ जस्तो लाग्छ मलाई। त्यो मेम्बर भएको हुनाले मैले मेरो लागि डिफेन्ड गरेर उनीहरूलाई मैले आलोचना गरेँ, उनीहरूको आलोचना कि मेरो डिफेन्ड गरेँ मैले।
भनेपछि बलराम केसीज्यू चाहिँ यो न्यायाधीश समाजले जुन किसिमको चाहिँ विरोध गरेको छ यो सम्पत्ति विवरण भर्नको लागि, त्यसबाट तपाईँ प्रष्ट पार्न र आफूलाई क्लिन हुन चाहनुहुन्छ, यो डालोमा तपाईँ मुछिन चाहनुहुन्न।
म यो यिनीहरूले यो नगरेको भए पनि म आफूलाई म अरूको सल्लाह गर्दिनँ, म सबै पऱ्यो भने म आर्टिकल लेख्छु, म अरूको ग्रुपमा विज्ञापन निकाल्नु पर्दैन है, म निकाल पर्दै पर्दैन, कोहीसँग सल्लाह पनि म आफै त्यहाँ क्षमता छ क्या। इस्यु आउने बित्तिकै म आर्टिकल लेख्छु, टिभीले बोलाउँछु जान्छु नि म। त्यस कारण यो गर्दा मेरो आफ्नो अफिस जानुपर्छ। मैले त फेरि बारम्बार टिभीमा भनिरहेको ए सत्य सबैको छानबिन गर्नुपर्छ, भ्रष्टाचार बढेको छ भन्दै म त भनिरहेको मान्छे हो नि, रेकर्डमै छ नि। म आफै निकालेपछि मलाई खुसी लागेको थियो, म जान्छु भने सुरुमै थिएँ। अहिले म दुईवटा मलाई आर्टिकल एकै दिनमा चाँडै सिद्ध्याउँथ्यो, एउटा तपाईँको हिजो निस्किएको थियो, त्यो अहिले प्रधान न्यायाधीशले सल्लाह दिएको थिएँ। आज तपाईँको के भने मानव कारण गरेको थिएँ, दुईवटा बेग्लै दिएको थिएँ, त्यसमा व्यस्त थिएँ है। अब अहिले फुर्सदबाट मैले सबै हिजो फुर्सद सबै निकालिरहेको छु मैले।
हजुर, पूर्व न्यायाधीशज्यू, अब तपाईँ एउटा न्यायाधीश भएको मान्छेले यो किसिमको नैतिकता देखाइरहँदाखेरिमा पूर्व न्यायाधीश समाजले अब एक हिसाबले भन्यो भने अहिलेसम्मको अवस्थामा नैतिकता देखाइराखेका छैन। तपाईँ पूर्व न्यायाधीश भएको मान्छेले यो किसिमको चाहिँ म तयार छु, म चाहिँ फर्म भर्छु, बुझाउन तयार छु भनेर नैतिकता देखाउनु भएको छ, हामी सम्मान गर्छौँ। तर देशको पूर्व प्रधानमन्त्री भएको, देशको बागडोरमा पटक पटक प्रधानमन्त्री भएर देश सम्हालेको, पार्टीको अध्यक्ष भएको केपी शर्मा ओलीले हिजो सार्वजनिक मञ्चमा एमाले कार्यक्रममा उभिएर म सरकारले सम्पत्ति छानबिन विवरण जुन भर्ने भनेको छ त्यो भर्दिन र मेरो खरानी उठाएर लिएर जा सरकार भन्ने खालको जवाफ दिनुभएको छ। कसरी हेर्नुहुन्छ एकजना प्रधानमन्त्रीले दिएको, पूर्व प्रधानमन्त्रीले दिएको यो अभिव्यक्ति र तपाईँ पूर्व न्यायाधीशले म तयार छु भनेको विषयलाई त कम्पेयर हेर्दाखेरिमा त न्यायाधीश तपाईँले बरु म तयार छु भन्नुभएको छ, तर देशको पूर्व प्रधानमन्त्री भएको मान्छेले त म भर्दिनँ, जे गर्न मन लाग्छ गर भन्दै हुनुहुन्छ। के जवाफ दिनुहुन्छ यहाँले?
नेपाल भ्रष्ट देश भनेर गनिनु, नेपालको अन्तर्राष्ट्रिय उसमा बदनाम हुनु, त्यसपछि तपाईँ के भन्दाखेरि यो राजनीति फोहोरी हुनु, चुनावमा हार्नु एकातर्फ, यी यही कारण हो नि। यी मान्छे त यस्ता हुन् कि तपाईँको हेर्नुहोस् त्यो पदकै बदनाम हुन्छ क्या। त्यस्तो मैले हेरेको थिएँ त्यहाँ तँ भनिएको छ क्या, त्यो बालेन शाहलाई खरानी भइसक्यो यो लिएर जा भनेर भनेको छ क्या। एउटा कमसेकम एउटा कोर्ट लैजा भनेको छ नि।
खरानी लिएर लैजा सरकार।
एउटा मान्छे हेर्नु, एउटा बाटो हिँड्ने मान्छेले पनि कसैलाई तँ भन्नु हुँदैन क्या, एउटा कर्टिसी चाहिन्छ नि। त्यसो यी मान्छेको त के कुरा गर्ने है। अब तपाईँले सोधिहाल्नुभयो, सोधेको हुनाले नि अहिले तपाईँको हेर्नुहोस् यो चुनाव हारेको एउटा तपाईँको त्यो कुण्ठा हो क्या, त्यो पिर हो, त्यो रिस हो क्या त्यो। किन त्यो सपना देखिरहेका थिएँ, म सरकारमा भन्दै थिएँ म 6 महिनाभित्र प्रधानमन्त्री पार्टीले बनाउँछ मलाई, बनाएपछि 6 महिनाभित्र ग्यास वितरण गर्छु भन्थेँ नि। त्यो ग्यास फेरि के भने ग्यासमा यिनको कुनै भूमिका छैन। म त पेट्रोल मिलमा पढेको मान्छे, त्यो खानी विभागमा पेट्रोलमा ड्राफ्ट गर्ने मान्छे नै मै हुँ है। त्यसले गर्दा मलाई थाहा छ त्यो कसरी आयो, त्यो एउटा त्यतापट्टि अहिले नजाउँ। यो के भन्दा हेर्नुहोस्, यो बालेन शाह र अहिले हाम्रो रवि लामिछाने छ नि, उनीहरूको राइज त्यसै भएको नि एकातर्फ यस्तो किसिमको राजनीति थियो है, कुनै डेलिभर गर्न सकेको थिएन। अनि असाध्यै तपाईँको सरकार घमण्डी थियो, अहङ्कारी थियो, अनि त्यहाँबाट तपाईँको आसेपासेलाई मात्रै अरू केही पनि थिएन त्यो। त्यो कारणले चुनाव हारेको, त्यसको रिस अहिले पोखेको। जबकि यो बालेनले यस्तो वास्तै गर्दैन कि आज हेर्नुहोस् बालेनको दुईवटा स्ट्याटस हेर्नुहोस् न, एउटा त्यो उसको बारेमा, अनि रवि लामिछाने जस्तो कत्रो भव्य स्वागत इन्डियामा। त्यसले गर्दा अहिले त के गर्नु पर्थ्यो हेर्नुहोस्, जस्तो विज्ञप्तिले त्यो गर्यो नि, त्यो न्यायाधीशको विज्ञप्तिले न्यायाधीश कम्युनिटीकै त्यसले बदनाम गर्यो नि। हेर्नु अहिले नेपालमा तपाईँको न्यायपालिका सम्बन्धमा एउटा प्रधान न्यायाधीश हुनुहुन्थ्यो कार्की, कार्की, हरिकृष्ण कार्की, उनको प्रतिवेदनले प्रष्टसँग भन्दैछ क्या, न्यायाधीशमा भागबन्डा छ, न्यायाधीश नियुक्ति छ, न्यायाधीशमा जनताको विश्वास छैन, न्यायाधीशमा भ्रष्टाचार छ भनेर त प्रष्ट भन्दैकै छ। एकातर्फ तपाईँको न्यायपालिकामा त्यस्तो भ्रष्टाचार भनेर आफूले गठन गरेको चिफ जस्टिसले दिएको रिपोर्ट त्यो भनेपछि त्यो न्यायाधीशले त्यो हामी दिँदैनौँ भन्दा त्यसको असर के पर्छ अब त जनताले बुझ्छ, जनताले बुझ्नु पनि पर्छ। देशको बाहलवाला प्रधान न्यायाधीशले ए न्यायपालिकामा धेरै भ्रष्टाचार छ भनेको ठाउँमा अब त्यो हेरौँ त भन्दाखेरि उनीहरू हामीलाई हुँदैन भन्छन् भने त्यो उनीहरू बुझ्नु उनीहरूले। यतापट्टि अब तपाईँको कार्यपालिका प्रमुख यसको भनेको के, यो त एउटा छाता हो देशको, घाम पर्दा र पानी पर्दा जनतालाई बचाउने यो हो। यसले नमुना बन्नुपर्छ, हामीले संविधान नाग्नु हुँदैन भन्नुपर्छ, यसले कानुन पालना गर्नुपर्छ भन्नुपर्छ। सरकार आउँछ जान्छ तर सिंहदरबार बस्ने सरकारले जसले पनि सम्मान गर्नुपर्छ भन्नुपर्छ, सिंहदरबारको सरकारको आदेश पालना गर्नुपर्छ भन्नुपर्छ। यसले के छ भने सरकारले गरेको काम विरोध नगरी नहुने रहेछ भने विरोध गर्ने हो, होइन भने यसलाई 5 वर्ष काम गर्न दिनुपर्छ भने जस्तो सुवास नेमाङ छ नि एउटा नवाङ भने एमालेको होइन, उसको कत्रो विचार, उसले के भन्छ, 5 वर्ष यो सरकारलाई काम गर्नु म एक्लै परौँ भन्छ उसले। त्यो दिमागको मान्छे प्रधान न्यायाधीश भइदिएको भए सायद तपाईँ के अरे प्रधानमन्त्री भइदिएको भए आज जुन अहिले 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 कुण्ठा पोखिरहेको छ नि बाहिरबाट, उनको सट्टा त्यो व्यक्ति त्यो प्रधानमन्त्री भइदिएको आज यो बालेनको के अरे तपाईँको जेनजीको उपयोग हुँदैन थियो होला। उसको कर्तव्य के थियो तपाईँको भन्दा घरको गार्जेनले के गर्छ, रिटायर्ड भए पनि उसले परिवारलाई रिस पोख्दैन नि उसले, तिमी पढ, तिमीले काम गर, नबिग्र, तिमी आफ्नो काम गर्न सुरु गर, कमाउन थाल, मेरो मात्रै भर नगर, म पछाडिबाट ब्याकअप गर्छु भन्छ नि तपाईँको। त्यो हो नि प्रधानमन्त्रीको काम, त्यो होइन। त्यसरी पब्लिकली बालनलाई रिस पोख्नु मिल्छ हेर्नु, लैजा लैजा भन्नु मिल्छ।
हो। विपक्षी नेतालाई छानी छानी फसाउन सम्पत्ति छानबिन आयोग बनाइएको छ, सबै जलाएर सकिदिएको छ। सम्पत्ति विवरणमा के खरानी भर्ने, खरानी उठाएर लैजा सरकार भन्नुभएको छ उहाँले।
यिनको यो बोलीले नि यो एमाले अहिले त 7 भयो, त्यो अरू त 16 त बोनस हो, त्यो मजदुरलाई बोनस क्या, धेरै मेहनत गऱ्यो भनेर 7 बोनस दिएको थियो, 7 त तलब त 7 हो नि।
हो
अर्को पटक तपाईँको 0 1 गर्नु हेर्नुहोस्, म तपाईँलाई बताउँछु, यिनी र शेरबहादुर देउवा यी दुईटाले जुन 7 बुँदे सम्झौता गरे नि, त्यसमा 5औँ नम्बरमा के लेखाएको छ म तपाईँलाई बताउँछु, मसँग छ त्यो, के लेखाएको छ थाहा छ तपाईँको?
हो, संविधान संशोधन गर्ने भन्दै गरिएको 7 बुँदे सहमति रामेश्वर थापाको घरमा।
हो हो बस त्यहाँ गरेकोमा के लेखेन भने त्यसलाई इलाबोरेट अर्को 30 बुँदे निकालेको छ, त्यसमा के लेखाएको छ, 47 साल यताका सबै सार्वजनिक पद धारण व्यक्तिको सम्पत्ति छानबिन गर्ने भनेको छ, यिनले लेखाएको छ त्यो, त्यसको ड्राफ्ट यिनी नै हुन्, यिनी त्यो लेख्ने अहिले त्यो भने अनि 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 भन्यो भने यो बोनसले 25 भएको हो, तलब त 25 होइन नि, तलब त तपाईँको 7 हो नि त्यो।
हो।
त्यो पनि कसरी एकचोटि त्यो बालनले त्यहाँ गएर खालि त्यो भोट नमागेको नमस्ते गरेर त्यति आयो नि त्यहाँ। यो अझ पत्ता हुन्छ, हेर्दै जानुहोस् न।
होइन, उहाँले यस्तो भन्न मिल्छ, देशको पूर्व प्रधानमन्त्री भएको, एमालेको अध्यक्ष भएको, पटक पटक प्रधानमन्त्री, 3 पटकसम्म प्रधानमन्त्री देशको भएको एकजना व्यक्तिले यो सम्पत्ति विवरणै म भर्दिनँ, यो विपक्षी नेतालाई फसाउनको लागि सम्पत्ति छानबिन आयोग बनाइएको भनेर भन्न मिल्छ? पूर्व न्यायाधीशज्यू, नैतिकता छ भने?
ए हेर्नुहोस् न, अनि उनको त्यो चारौँ पाँचौँ पटकको कार्यकाल कति असफल भयो, यसै यसै हेरौँ न। अनि हामीले कस्तो मान्छे नेता मानिराखेको छौँ भनौँ न, ए हेरौँ न, म त यसै हेर्छु क्या, हामीले कस्तो नेता राखेको छौँ। अनि यस्तो हुँदा हामीले फेरि प्रधानमन्त्रीज्यू भन्नुपर्ने, सिंहदरबार बस्ने, बालुवाटार त्यत्रो तपाईँको डिलक्स लजमा बस्ने, अब काम केही नगर्ने, यो प्रमाण यही त हो नि। म त मनले भन्थ्यो, कति ठाउँमा बोल्थेँ पनि म, यो प्रमाणै यही हो नि, अरू केही चाहियो भने असफल भयो किन? म भिजन नभएको भन्दै थिएँ नि, भिजन भइदिएको ल एबाइडिङ, संविधान पालना गर्ने, कानुन शासन रुचाउने, कानुन शासन बनाउने भइदिए भए आज के गर्नु पर्थ्यो? भ्यालिड सरकार हो, म त 7 मात्रै हुँ, ऊ त 82, ऊ त 182को हो, त्यो सरकार हो, त्यसलाई त के अरे तपाईँको विश्वासमा पाइसक्यो, शपथ खाइसक्यो, उसले काम सुरु गरिसक्यो, अन्तर्राष्ट्रिय रिकग्निसन छ। हामीले पनि म भएको अहिले त भोट दिएको नि त उसलाई त, झन्डै 2 तिहाई ल्याएको नि त, त्यो त भ्यालिड सरकार, त्यसलाई पालना गर्नुपर्छ भन्नु परेमा उल्टो भनेपछि अब हामी कसरी हेर्नु, धन्न हाम्रो यो देशमा क्या प्राकृतिक प्रकोप बाहेक अरू केही नभएको कारण धन्न त्यो पशुपतिले थाम्दैन हो। राजाहरू भन्थे नि भगवान् पशुपति कल्याण गर्थ्यो, त्यो उसको मागले पशुपतिले गर्नु, यी नेताहरूले गर्यो भने यही आजको यही हेर्नुहोस् न, त्यो बालनलाई कति हेर्नुहोस् त भन्यो त्यसो मिल्छ त्यो, मैले त गजब लाग्यो हुने भयो, म
पशुपतिनाथले सबैको रक्षा गरून्, कल्याण गर्नु हो। अब तपाईँलाई घरिघरि लाग्दो हो नि त पूर्व न्यायाधीशज्यू, देशको पूर्व प्रधानमन्त्रीले त यस्तो अभिव्यक्ति दिन्छ भने न्यायाधीश समाज त के हो र, एउटा तल्लो अङ्गन हो।
मिलायो नि कुरो मिल्यो त्यसै त भने मैले देख्यो नि।
कुरो मिलेको देखियो फेरि।
हेर्नुहोस्, पूर्व न्याय समाजले के गर्नुपर्छ तपाईँको? हामी त संविधानको रक्षा गर्ने मान्छे, हामीले त पालना गर्नुपर्छ, यो सबैले पालना गर्नुपर्छ भनेर बोल्नु पर्थ्यो। पूर्व न्याय समाजले मिटिङ गरेर नि ऊभन्दा मुनिको त सबै न्यायाधीश छ नि, स्वागत गर्नु पर्थ्यो।
सरकारको कामलाई स्वागत गर्नुपर्नेमा हो,
उसले न्याय सेवा आयोगको कर्मचारी अरू मातहतका न्यायाधीश जिल्ला तहका सम्मलाई बसालेर बल्ल सुशासन राष्ट्र सबैले सहयोग गरौँ है, म्याद नलगाउँ, बेलामा पेस गरौँ भन्नुपर्ने ठाउँमा ए तिमीहरूले पर्दैन है, जानु पर्दैन, दिनु पर्दैन, कहाँ यिनीहरूलाई मानिनुपर्छ भन्ने उनीहरूले भन्यो भने अब यतापट्टि ओलीले त्यो भनेको त के, म त ओलीले भनेको कुरा गजबै लाग्दैन, उनको बोलीको त मलाई केही त्यो वेटै देख्दैन कि। अब
तर नैतिकता त कति पनि देखिएन नि त उहाँमा।
नैतिकता को छ यहाँ? नैतिकता यहाँ छ र डिक्सनरी मिनिङ। मैले त आर्टिकल लेख्दिएको थिएँ नैतिकता के हो लेख्दैकै थिएँ मैले त, अब कति भयो एक महिना नै भएको छैन नैतिकताको बारेमा। हामीले यहाँ नैतिक होइन अनैतिक खोज्नुपर्छ क्या मान्छे।
अब न्यायाधीशहरूबाट त नैतिकताको खडेरी भयो भने अरूबाट चाहिँ खोज्नु पनि फेरि अलिकति बढी महत्त्वाकांक्षा पनि होला।
मलाई पनि असर गर्यो न्यायाधीशको विज्ञप्ति पूर्ण समाज त। म उनीहरूसँग नमस्ते गर्थेँ, बुझाउनुपर्छ मलाई पनि भने भए त बलरामजी तपाईँ त सदस्य होइन, तपाईँ बुझाउनुहोस् भन्दै भए म भेटेको त स्याल्युटै गर्थेँ उनीहरूलाई। आज मेरो पनि तपाईँको शिर निहुरेको छ, मलाई जनताले के भन्लान्, यस्तो न्यायाधीश हौ तिमी पनि, तिमीले के गर्यो एउटा हेर,
तिम्रो न्यायाधीश समाज यस्तो छ, तिमी चाहिँ ठुलो कुरा गर्छौ भन्ने कुरा
तिमी पनि त्यही ढाङको मुला हो भनेर मलाई भन्ने आरोप लाग्छ नि मलाई। कतिले जवाफ दिनुपर्ने हो, कुनै मिडियाले बोलायो भने मलाई पनि त्यही आरोप लगाउला फेरि
त्यो त स्वाभाविक हो नि त। तपाईँ त्यही डालोमा कहीँ कतै पर्नुहुन्छ।
लागिहाल्छ नि तपाईँको एउटा हो हो अनि एउटा
तपाईँ सदस्य नभए पनि पूर्व न्यायाधीश त तपाईँ हो। अब पूर्व न्यायाधीश समाजले नै त्यस्तो निर्णय गर्छ भने बलराम केसी पनि त कहीँ कतै प्रश्न गर्ने प्रश्नको घेराभित्र तपाईँ पर्नुभयो।
गर्छ भने म परिहाल्छु नि त्यसमा। हो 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 हाम्रो उखान छ नि, त्यही ढ्याङको मुला भन्छ नि, म त्यही ढ्याङको मुला हो नि त।
अब पूर्व न्यायाधीशज्यू केपी शर्मा ओली लामो समयपछि सार्वजनिक कार्यक्रममा आएर चाहिँ अब उहाँले के भन्नुभएको छ भने यो चुनाव भनेको पूर्व निर्धारित थियो, यो चुनावमा हामीले सहभागी हुन नपर्ने सहभागी भयौँ, यो सबै जालजेलबाट भएको चुनाव हो, तमासा हो र चुनावी परिणाम पनि पूर्व निर्धारित हो भनेर भन्दै हुनुहुन्छ।
मलाई उहाँको बोलीबाट दुईवटा खुसी लाग्छ क्या तपाईँको, एउटा दुःख लाग्छ, एउटा खुसी लाग्छ। किनभने अहिलेको सोसल मिडिया यस्तो छ कि तपाईँ हामीले गरेको कुरो तुरन्त तपाईँको अहिले तपाईँको 193 जहाँ जहाँ नेपाली छन् नि त्यो सबै त्यो युट्युबबाट हेर्छन्। मलाई त्यो हेर्न मलाई खुसी लाग्छ, हामीले कस्तो नेतृत्व पाएका रहेछौँ अनि हामी कति आवाज उठाउन नसक्ने रहेछौँ भनेर हामी कति थिचेको रहेछौँ, कति लाछेको रहेछौँ भने मेसेज जान्छ त्यो। त्यस कारण त्यो बोलीको मलाई खुसी लाग्छ, एउटा मलाई खुसी लाग्छ त्यो, असाध्यै खुसी। त्यो पढ्छ नि अब सबैले थाहा पाउँछ नि, हेत्तेरी हाम्रो देश बिग्रेको कारण यो भन्ठान्छ नि एउटा हो। अर्को के भने यो इङ्ग्लिस ट्रान्सलेट गरेर आफै खोल्नु, यसमा त उहाँलाई बोल्न दिनुपर्छ क्या, बोल्नुहोस्, बोल्न दिनुपर्छ।
हजुर, उहाँले आफ्नो पोल आफ्नो इज्जत आफै खोल्दै हुनुहुन्छ।
अझ इङ्ग्लिसमा गरिदियो भने नि सबैले थाहा पाउँथ्यो नि, म त त्यो भन्छु। अर्को के तपाईँको यो सोसियल मिडिया नेपाली मात्रै जान्छ, यो अहिले इन्डियामा हर कुरो इङ्ग्लिस, धेरै कुरो इङ्ग्लिस हुन्छ, त्यस्तो भइदिए भए अझ इन्टरनेसनल कम्युनिटीले थाहा पाउँथ्यो भन्ने लाग्छ मलाई। अब यो कुरो तपाईँको हाम्रो राइजिङ नेपाल हाम्रो रिपब्लिका अथवा the Himalaya नै धेरै कभर गर्दैन, वाक्क भइसके, वेटै दिँदैन नि यस्तो कुरोलाई, दिँदैनन्।
हो हो।
त्यो गरिदिए एमएससीले थाहा पाउँथ्यो नि कमसेकम, म त त्यो चाहन्थेँ, उहाँलाई बोल्न दिनुपर्छ त्यस्तो कुरो।
तर उहाँ किन यस्तो भन्नुभएको छ? फागुन 21 को चुनावमा तमासा मात्रै भयो र उहाँले चुनावमा भाग नलिने सही नीति हामीले लिएका थियौँ, तर अरू पार्टीले बुझ्न नसक्दा चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो, यो परिणाम पूर्व निर्धारित थियो, यो परिणामका लागि चुनाव गराइएको थियो, हाम्रो पार्टीले यो कुरा बुझेको थियो, अरू पार्टीले साँच्चै चुनाव हुँदैछ भन्ने ठाने, साँच्चैको चुनाव यो होइन, चुनावी परिणामको विषय अनुसन्धान गर्नुपर्छ भन्नुभएको छ उहाँले।
यसले होल एमालेलाई जस्तो त्यो न्यायाधीश समाजको विज्ञप्तिले म पनि इन्क्लुड भएँ भने नि, अब यहाँ चाहिँ यो विज्ञप्तिले के भने के अरे तपाईँको एमालेको सबै जुन सदस्यहरू छन् नि उनीहरूले रिथिङ्क गर्नुपर्छ क्या। एकजनाले गर्दाखेरि त्यो पार्टी ड्यामेज हुनुहुन्छ नि उनीहरूको, त्यस्तो पनि बोल्नुहुन्छ। हेर्नुहोस् त, यो जतिको फेयर एन्ड फ्री इलेक्सन कहिले फेरि यिनीहरूले बधाई दिइसकेका हो नि, यिनीहरूले के भनेको थिए धेरै दिनपछि त्यो पनि के अरे यो भने जनताको मत हो, त्यसले हामी सबैले सम्मान र स्वागत गर्छ, म पनि बधाई दिन्छु भनेकै थिएँ नि। हेर्नु यहाँ यो हेर्नुहोस्, मैले धेरै एउटा दिउँ तपाईँको उदाहरण, त्यो अमेरिकामा यो तपाईँको कति 2000मा त्यो जर्ज बुस, छोरो बुस, उनको र त्यो क्लिन्टनको भाइस प्रेसिडेन्ट अल गोर भन्नेको मुद्दा पऱ्यो। इलेक्ट्रोल भोटमा अल गोरले हारे, पपुलर भोटमा दुईजना जितेका थिए। त्यो तपाईँको सुप्रिम कोर्टमा गयो, त्यो कहाँ भने तपाईँको क्यालिफोर्नियाको सुप्रिम कोर्ट जस्तो लाग्छ मलाई, त्यहाँ मुद्दा गयो। मुद्दा गएपछि तपाईँको अल गोरले नि होइन मैले जितेको, पपुलर जितेकै छु, इलेक्ट्रोल पनि त्यो गनी पाउन भनेको थियो उसले, सुप्रिम कोर्टले गनिदिएन। नगरेपछि फेडरल सुप्रिम कोर्ट आउनु बाटो थियो, त्यो अल गोरले तुरन्त के भने, यही भने तुरन्तै भने यो अमेरिका हो, यो कानुनी शासनमा चल्छ, अदालतले मलाई हराइदिइसकेपछि मैले फेरि सर्वोच्च जान सक्थेँ म, तर म जान्न त्यहाँ, कानुनी शासन म मान्छु, संविधान मान्छु म, यो देश मुद्दा गरेर हिँड्न हुँदैन, राष्ट्रपतिको पदमा मुद्दा हेर्नु हुँदैन, म अब क्लोज गर्छु, मैले हारेँ, फैसला त म स्वीकार गर्छु, तर फैसला छैन, म फैसलासँग सहमति म छैन, तर म फैसला मान्छु, उनले भने। त्यसपछि के भने उनले फोन गरेर बुझ्थे, मैले हारेँ, तपाईँले जित्नुभयो, तपाईँलाई मेरो बधाई छ, तपाईँ अब राष्ट्रपति बन्नुभयो, मेरो टिमको तपाईँलाई सम्पूर्ण सहयोग मिल्छ भने। त्यो नेता मेरो दिमागले चाहन्छ। म अलिअलि पढे लेखेको छु, पोलिटिक्स बुझ्छु, संविधान बुझ्छु, म मेरो दिमागले त्यस्तो नेता म खोज्छु, त्यस्तो नेता म स्याल्युट गर्छु। अहिले हाम्रो नेता हेर्नुहोस् कस्तो दाज्नै मिल्दैन, योभन्दा यति मात्रै रोकौँ यसलाई।
हजुर, उहाँले त राष्ट्रपति रामचन्द्र पौडेललाई पनि हिजो बडो चाहिँ आक्रोश पोख्नुभयो। उहाँले के भन्नुभयो भने बडो जुक्तिका साथमा लोकतन्त्र बचाए भन्दै जेमा पनि सही गर्दैछन् अहिलेका राष्ट्रपतिले। प्रधानमन्त्री बन्न संविधान चाहिएन, संविधान विपरीतको प्रधानमन्त्री बन्छ, संविधान विपरीत प्रतिनिधि सभा भङ्ग हुन्छ अनि सम्मानीय राष्ट्रपतिजी भन्नुहुन्छ बडो जुक्तिले लोकतन्त्र बचाए भनेर। अहिलेसम्म आइपुग्दा राष्ट्रपतिजी रबर स्ट्याम्प बनेर जुन चिज गर्न नपर्ने हो संविधानको रक्षक र पालकको हैसियतमा त्यो नगरेर जुन चिज नगर्नु पर्ने हो त्यो गरेर जेमा पनि हस्ताक्षर गर्ने काम राष्ट्रपतिज्यूले गर्नुभएको छ भन्दै हुनुहुन्छ उहाँ। त्यस्तो गर्नुभएको छ रामचन्द्र पौडेलले?
रामचन्द्र यो भने अब यो के भने तपाईँको, म त के चाहन्छु, यो मिडियाले अब 5 वर्षपछिको इलेक्सनमा मनमा लिइराख्नुपर्छ, यो नमेटियोस्, आफ्नो मोबाइलमा रहोस्। त्यति बेला हामीले भोट हाल्दा पुनः हामीले अहिले जुन हामीले दण्ड दियौँ नि त्यही दण्ड दिनुपर्छ, अरू उपाय छैन। त्यो राष्ट्रपति जसको उमेरले पनि धेरै इगो छैन, उसको इगो त्यो मान्छेलाई कहिले इगो छैन नि, खारेको पोलिटिसियन हो नि।
हो।
त्यस्तो मान्छेले अस्तिहरू प्रजातन्त्र बचाउने गयो नि, ओलीको भर परेर त प्रजातन्त्र गइसक्थ्यो नि, अझ 76 होइन 760 मारिन्थ्यो नि। उनले रोल खेले, उनले जेनजीसँग कुरा गरे, सेनापतिलाई बोलाए, उनले लहरसँग बोलाए, बोलाएर उनले गर्दा आज हामी तपाईँको यो सेफ भइरहेको छौँ नि। त्यो मान्छेलाई त्यस्तो भन्न मिल्ला? उनलाई चाहिने, यिनलाई चाहिने विद्यादेवी भण्डारी, यिनलाई त्यस्तो राष्ट्रपति चाहिने गोटी, उनले त्यसो गरेनन्। अब यो यिनको कुराहरू तपाईँको आफ्नै भाउ गर्छ क्या तपाईँको। यो त तपाईँ हामी जनताले मूल्याङ्कन गरे, अन्तर्राष्ट्रिय कम्युनिटीले हेर्छ, उसले यो कुरो हेरोस् न, इन्डियाले यो कुरो थाहा पाइहाल्छ, चाइनाले पनि थाहा पाइहाल्छ, थाहा पाउनुपर्छ क्या, थाहा पाउनु हामीले यस्तो यस्तो म त चम्काउनुपर्छ यस्तो बोल्नु भन्छु म त
भनेपछि उहाँको यो अभिव्यक्तिले उहाँ आफैलाई गाह्रो पार्छ, उहाँको राजनीतिक र नेकपा एमालेको राजनीतिक भविष्य नै।
आफैलाई ड्यामेज गर्ने गरोस् न त। हो हो म हेर्नु, मलाई त्यो हुनु परेको छैन क्या, मैले आशा हुनु परेको छैन मलाई, म कहाँ हुन्छु, म सल्लाहकार भइदिए त यस्तो बोल्नु भएन भने सल्लाह दिन्थेँ म। ड्यामेज गर्छ, अहिले ड्यामेज गरिसक्यो, फेरि ड्यामेज गर्छ। अन्तर्राष्ट्रिय अहिले तपाईँको गभर्मेन्टमा नभएको मान्छेलाई तपाईँको त्यो हाम्रो लामिछानेलाई कसरी स्वागत गर्यो इन्डियामा? यिनीहरू जाँदा कहिले गर्थ्यो?
हो हो
गरेको थिएन, कहिले गरेको थिएन। यसैबाट मूल्याङ्कन पनि यहाँबाट कतिचोटि गयो नि यिनीहरू, कसैले एउटा फर्म
हो, जान्छु भन्दा पनि भारतले निम्तो दिएन केपी ओलीलाई त अझ।
न्युयोर्कमा पछि लाएर आफै बोलाएर गएको हुन्थ्यो। अर्को हेर्नुहोस् तपाईँले त्यो छ नि अहिले त्यो लिम्पियाधुरा कतिचोटि भेट्दा कुरा उठाए, कुरा उठाएन नि, त्यो फेरि स्वागतै भएन नि। बालेन त गभर्मेन्ट होइन नि ऊ त, उसले त तपाईँको बीजेपीको अध्यक्षले मात्रै भेट गरिदिएको हुन्थ्यो नि, जयशङ्कर परराष्ट्र मन्त्रीले भेट्नु पर्दैन थियो, त्यो प्रोटोकल मिल्दैन थियो नि।
हो
कत्रो उसको भिजन र उसको पपुलरिटी कदर गरेको नि, उसको वेटको कदर गरेको नि।
हो,
हेर्नुहोस् अहिले यी मान्छेको वेट हेर्नुहोस् त, आफैले पतन गरे नि त। त्यसो अब यो कुरो यहीँ रोकौँ।
हजुर। अब तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो पूर्व न्यायाधीशज्यू, राजसभा सभापति रवि लामिछानेको भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा उहाँ भारत जानुभयो होइन। भारतमा रवि लामिछानेको जुन हिसाबले स्वागत भयो, उहाँले भारतीय गृहमन्त्री अमित शाहसँग भेट गर्नुभयो, अब चाहिँ उहाँले एस जयशङ्करसँग भेटघाट गर्नुभयो र नरेन्द्र मोदीसँग पनि उहाँको 1 to 1 वार्ता भयो, 1 घन्टा लामो वार्ता भयो र दुवैले सामाजिक सञ्जाल एक्स मार्फत नरेन्द्र मोदीले त नेपालसँग सम्बन्ध अझ प्रगाढ बनाउन उत्सुक छु, तपाईँको चाहिँ समर्थनमा मेरो पनि समर्थन छ, खुसी लाग्यो राजसभा सभापतिलाई भेटेर भनेर भन्नुभएको छ भने रवि लामिछानेले पनि सम्बन्धलाई अझ राम्रो बनाउन हामी तयार छौँ, भारत नेपाल सम्बन्धलाई रिसेट गरौँ उहाँले भन्नुभएको छ। रवि लामिछानेको यो भारतमा भएको भव्य स्वागत र नरेन्द्र मोदीसँग भएको भेटवार्तालाई यहाँले कसरी हेर्नु भएको छ? डिप्लोमेटिक अर्थमा यसको कतिको चाहिँ अर्थ राख्छ?
एकदम डिप्लोमेटिक पोलिटिकल सब पोजिटिभ क्या, सब पोजिटिभ। किनभने तपाईँ हेर्नुहोस् यो हाम्रो पञ्चशीलको सिद्धान्त भन्छ नि, नन एलाइन पोलिसी भन्छ नि, अनि त्यहाँबाट तपाईँको एक नेबर र अर्को नेबर गुड नेबर रिलेसन हुनुपर्छ भन्छ नि। म तपाईँको पोलिटिक्सको राजनीतिज्ञ नभए पनि र राजनीतिक विशेष नभए पनि म के भन्न सक्छु तपाईँको भने डिप्लोमेसी भनेको त्यो हो। अहिले हाम्राले के गर्थे, हाम्रो खालि के भन्दा यहाँ त्यो के अरे बोल्न नुग्रो बोल्थे नि, भारतको त्यो लोगो छ नि, हाम्रो जुन लोगो छ नि सरकारको, त्यो लोगोलाई अर्कोले आलोचना चेयरमा बसेर आलोचना गर्न पाइँदैन नि, त्यो इन्टरफेरेन्स हो नि त्यो।
हो हो
हाम्रोले के भन्थ्यो, सत्यमेव जयते होइन, के अरे सिंहमेव जयते, त्यो गिल्ला गर्थे नि। त्यो कस्तो अनकौटियस मान्छे हेर्नुहोस् न, त्यस्तो पनि देश नेतृत्व गर्न मिल्छ, बदनाम होइन देशका। उसले कस्तो कति डिप्लोमेसी काम गरेको छ, नेपाली लुगा लगाएको छ, भेटेको छ, बोर्डरदेखि लिएर इकोनोमीदेखि लिएर म्युचुअल रिलेसनदेखि लिएर सबै कुरो गरेको छ नि।
हो
अब त्यो डिप्लोमेसी भनेकै त्यही हो। त्यसको हेर्नु उसले त्यो जुन गभर्मेन्टमा नभइकन त्यो रिकग्निसन पाउनु र फेरि के भने एज ए फरेन मिनिस्टर अथवा एज ए प्राइम मिनिस्टरको उसले रोल खेलिरहेको छ त्यहाँ
एकजना पार्टी सभापतिलाई देशको प्रधानमन्त्रीले भेट दियो नि त भारतमा त।
भेट्नु। हो हो हो। फेरि उसको कुराको हैसियत र गरेको कुराको वेट पनि त्यहाँ प्राइम मिनिस्टरको लेभलको कुरा गरेको छ नि उसले। यहाँकोले कहिले त्यसो गरे? अहिले भर्खर अहिले जुन पदच्युत भएका नेता छन् नि, यिनले कहिले त्यो सम्मान पायो, कहिले त्यो डालो गरे? गरेन नि। कहिले तपाईँको त्यो लिपियाधुरा डाइरेक्ट कुरा उठायो? कुरा उठाउनै सकेन नि, उठाएन नि। के गरे तपाईँको के अरे तपाईँको घरको बाघ वनको स्याल शैलीले त्यो युएनमा पठाइदियो नि त्यो नक्सा, त्यहाँ किन पठाएको त्यो?
हो हो
त्यो ठाउँ पठाउने होइन नि, त्यो पठाउने काम तपाईँको हेगको इन्टरनेसनल कोर्ट अफ जस्टिस मुद्दा गरिदिए भए हुन्थ्यो। त्यहाँ पठाएको नि फेरि हामी ताली बजाउने छौँ क्या। ओहो कत्रो तगडा सरकार, युएनमा पठाइदियो चुचे नक्सा भन्ने कुनै अर्थ छैन नि त्यो। त्यो अहिले तपाईँको किराले खाइसक्यो होला त्यहाँ। उसले गएर के गर्यो बालेनले अस्ति के भने, ए यहाँ त है यो त उसले बालेनले गरेको तपाईँको त्यो के अरे तेस्रो पार्टी इन्भल्भ गर्नको लागि गरेको थियो। इन्डियाले हेप्ने भयो हाम्रो मात्र त कुरै गर्न मान्दैन,
ए बालेनले जे अभिव्यक्ति दिए त सही हो।
सही हो नि।
उहाँले नेपालले मात्रै, भारतले नेपालको भूमि मात्रै होइन, भूमि नेपालले पनि भारतको भूमि मिचेको, जग्गा मिचेको छ र यसमा इङ्ल्यान्डलाई पनि समावेश गरेर दुई मित्र देशबीच, दुई साथी देशबीच यसलाई टुङ्गाउनुपर्छ भन्नुभयो नि।
हो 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 हो। म सहीको तपाईँलाई करेक्सन हो भने गल्ती होइन, गल्ती बोलेको छैन, म त दुईवटा कुरा गर्छु। एउटा के थर्ड पार्टी इन्भल्भ नगरिकन त्यो बोर्डर सल्भ नै हुँदैन। जस्तो इन्डिया र पाकिस्तानको कति 70 वर्षको अहिलेसम्म सल्भ भएको छैन नि। सिमला एग्रिमेन्ट हो इन्डिया र पार्टीको बिचमा, फ्याट्ट इन्डियाले के घुसाइदियो त्यति बेला भुट्टो थिए, भुट्टो र तपाईँको त्यति बेलाको राजीव गान्धी थिए क्यारे। सिमला एग्रिमेन्टले के गर्यो, यो दुईजनाले मात्रै सल्भ गरेर तेस्रो पार्टी घुस्न नपाउनु भनेर इन्डियाले पासै गर्यो। त्यो पास गरेपछि अहिले त अरूको भित्र छिराउँदैन नि, छिर्यो भने त हार्न सक्छ त्यो। किन युएनमा लगेको थियो काश्मीरको बारेमा त नेहरूले लगेका थिए। नेहरूले युएनले के भन्थ्यो, होइन तिमीले त्यो जनमत सङ्ग्रह गर्नुपर्छ भन्थ्यो। जनमत सङ्ग्रह गऱ्यो भने त इन्डियाले हारिहाल्छ, जम्मै मुस्लिम छ त्यहाँ। त्यसले गर्दा उसले फ्याट्ट कस्तो ट्र्यापमा पार्यो, यो इन्टरनेसनल गर्न नपाइने, दुईजनाले दुई देशले मात्रै सल्भ गर्ने भन्थ्यो। त्यो उसको स्ट्राटेजी हो। अहिले बालेनको स्ट्राटेजी के भन्छ तपाईँको, बालेनले लिपुवाधारा हाम्रो होइन इन्डियाको भने होइन, त्यो गलत व्याख्या गरे। हामीले जस्तो तपाईँको शारदा ब्यारेज कता कता तपाईँको ठाउँमा 10 गज छ नि, त्यहाँ तपाईँको घर यहाँ बारी उतापट्टि छ, त्यो कन्टेक्स्टमा भनेको उसले यहाँ आफूले गर्न सकेका थिएनन्, अर्को पनि फेल होस् भनेर नि अर्को त्यो गर्दै आउँथ्यो।
10 गजामा हो
उसले कहिले पनि लिपुवाधारा मेरो होइन म क्लेम गर्दैन इन्डियाको भने होइन नि त्यो। उसले के भनेको यो इन्डियाले टेर्दैन, पाकिस्तानले टेरेको छैन, यसलाई बाहिरी इन्भल्भ नगरेर हुँदैन। त्यस कारण त्यो पहिला त ब्रिटिस कोलोनी थियो, उसकै त्यो डिमार्केसन नगरिँदा यो भाँड भैलो मचेको हो। त्यस कारण उसलाई इन्भल्भ गर्ने भनेको पनि हो।
इङ्ल्यान्डलाई पनि सहभागी गराएर
अनि थर्ड पार्टी उसको ट्रिक त्यो हो। अब यसमा बालेनको एउटा के हो, अलिकति कम बोलिदियो उसले, त्यसलाई इलाबोरेट गर्न आवश्यकता छ। उसले के कन्टेक्समा संसदमा हामीले पनि मिचेको भने के कन्टेक्स भनेको त्यो चाहिँ उसले गर्न मागेको छ। अरू त म तपाईँलाई के भन्न सक्छु, लिम्पियाधुरा हाम्रो होइन भने होइन उसले, त्यो भनेको त हामीले बालेनलाई यहीँबाट चाहिँ तुरन्त पदबाट अविश्वास पास गरेर अन्त जेल हाले पनि हुन्थ्यो। कस्तो गलत अर्थ लगाइदियो हो नि तपाईँको। हेर्नुहोस् 10 गजा मिचेको घर यहाँ उतापट्टि जग्गा भएको उसले त्यो भनेको नि भइरहेको यो उसले त्यो भनेको, तर प्रश्न गरिदिएन क्या, त्यो प्रश्न गर्न बाँकी छ, प्रश्न गरिदिनुपर्छ।
हो दोहोरो भोगचलन भइराखेको छ।
अब यी यस्ता यस्तो
तर यहाँ विपक्षीले हेर्नुहोस् त, सडक सदनसम्म चाहिँ अवरोध गरेर राजीनामा माग्ने, माफी माग्नुपर्छ, राष्ट्रघात भनेर भनिराखेका छन्। स्वयं एमाले अध्यक्षले पनि अहिलेको प्रधानमन्त्री चाहिँ बालेन शाहले चाहिँ राष्ट्रघाती कदम चाले, देशद्रोह गरे र उनले के भन्नुभएको छ, देश तपाईँको घरको सम्पत्ति होइन, बोल्दा ख्याल गर्नुहोस्, नेपाल तपाईँ जन्मनुभन्दा धेरै अगाडिको देश हो, प्रधानमन्त्रीले देशद्रोही कुरा गरे भन्दैछन् एमाले अध्यक्षले यही विषयलाई।
हेर्नुहोस्, अब यिनको कुरा त मलाई गर्नु मन लाग्दैन है, तपाईँले कुरा कोटेको हो नि। अब यिनले हेर्नुहोस्, यिनले अहिले यिनले त भन्नै मिल्दैन, किन थाहा छ तपाईँको? लिम्पियाधुराको नक्सा पहिला चुचे नक्सा थिएन नि।
हो
संविधान सभाले बनाएको संविधानमा देशको एउटा पार्ट छुटाएर संविधान बनाएपछि के हुन्छ? सर्वसम्मत पास भएको होइन, के अरे राप्रपाको एउटा भाग, अरू सब एउटा कसले भाग सब हो नि भने मतलब के, त्यो लेखेको पनि छ।
हो।
यो संविधान लागु हुँदाको बखतको हाम्रो क्षेत्र भनेको छ। त्यो भनेको भए त लिम्पियाधुरा हाम्रो होइन भनेको नि थियो। त्यो भन्नेको बालनले भनेको थियो, भन्ने त अहिले ओलीको कुरा आएको हुनाले ओलीले भनेको थियो।
महाकाली सन्धिमा हस्ताक्षर गर्ने पनि।
अर्को फेरि त्यो अर्को नदीको त्यो छँदैछ, त्यो नेचुरल रिसोर्स गयो छँदैछ त्यो। त्योभन्दा पनि लिम्पियाधुरा कटाएर अनि धारा 1 मा के लेख्यो, यो संविधान लागु हुँदाको बखत मात्रै हाम्रो भनेको हुन्थ्यो। त्यो भन्ने मान्छेले अहिले त्यो भन्न मिल्छ, त्यसको जवाफ दिनु पर्दैन। फेरि ताली पड्को नि उस्तै छन् भने यो किन भनेको, किन लेखाएको थियो? यो संविधान लागु हुँदा बखत मात्रै, बखतको क्षेत्र हाम्रो भनेको छ, त्यहाँ चुचे नक्सा छैन।
हो।
अब चुचे नक्सा एकतर्फी फेरि त्यसको जवाफ दिनु पर्दैन भने यसको मतलब के भने चुचे नक्सा भारतको भनेर मैले भने होइन, म भन्दैन कहिले पनि, त्यो मेरो भन्छु, हाम्रो भन्छु म। तर यिनले भन्न मिल्छ, यिनले भन्न सुहाउँछ। कहिले यिनले माफी मागे, हतार भयो संविधान ल्याउन हामी चुकेछौँ भने यिनले कहिले, अथवा संविधान त्यो चुचे नक्सा हाल्दाखेरि नि त्यसको एक्सप्लेनेटरी नोट कहिले ल्याए, हामीलाई हतार भयो, 8 वर्ष बितिसकेको थियो, चाँडो संविधान ल्याउँथ्यो, हामी मिस भएछौँ, माफी माग्छौँ भनेका छन्।
छैन।
आफू नभन्ने अनि यिनकै अहिले फेरि ठुलो स्वर भने मैले भने त्यो
भनेपछि उहाँले आफ्नो समयमा भएको गल्ती आफ्नो आङमा चाहिँ भैँसी दौडेको देख्नु भएको छैन, जुम्रा मात्रै देख्नु भएको छ अर्को आङको।
नदेख्ने हो। अहिले अर्काको बालेनको झुम्रा देखे यिनले आफ्नो भैँसी देख्दैन क्या। तर बालेनले
किन यस्तो गैर जिम्मेवार कुरा गर्छन् एमाले अध्यक्षले? देशद्रोही कुरा गरे, देश तपाईँको घरको सम्पत्ति होइन, बोल्दा ख्याल गर्नुहोस् भन्दैछन् उनी, सम्झाउँदैछन्। नेपाल तपाईँ जन्मिनुभन्दा धेरै अगाडिको देश हो पनि उनी भन्दैछन् बालेन शाहलाई एमाले अध्यक्ष।
यसको जवाफ त दिइरहनु पर्ला, यसको जवाफ त आफू त्यो भनाइ आफैले जवाफ दिन्छ नि। त्यो पनि कुरो हो काहीँ। अझ उल्टो कुरो तपाईँले कुरो गोटाइहाल्नु, यसले के गरे तपाईँलाई थाहा छ, कोरोनाको बेलामा यहाँ 125 चाइनिजहरूले यहाँ गैरकानुनी काम गर्दै थिए। 125 चाइनिज पुलिस चाइनिज प्लेनमा चाइनिज हात हतियारसहित यहाँ खुसुक्क आउन दिएर त्यो चाइनिज पुलिसले चाइनिज आर्मीले सैन्य कारवाही गरेर ती चाइनिजलाई आफ्नै प्लेनमा हालेर लिएर गयो। त्यो त्यहाँ कति कति तपाईँको गैरकानुनी अवैध छ नि अपराधको, त्यो हामीलाई काम लाग्ने छ नि, त्यो कुनै पनि लिएन नि यिनले, त्यसरी पठाइदियो नि। त्यो राष्ट्रघाती काम थिएन। कोरोनाको बेला थियो, इन्डियन के अरे चाइनिज आर्मीको प्लेनमा चाइनिज सेना चाइनिज बन्दुक समेत आएर यो नेपालको भूमिमा यी राजधानीमा हेर्नुहोस्, त्यहाँ त्यो आर्मी ती थियो, प्रहरी ती थियो, यिनलाई पनि थाहा छैन। थाहा नै नदिकन आएर अनि त्यहाँबाट त्यो सैन्य कारवाही त्यो लिएर गयो। त्यहाँ अपराधसँग सम्बन्धित कति कागज थियो होला यहाँबाट भइरहेको अपराध, त्यो पनि त्यो नदिए भए हुन्थ्यो नि। त्यो राष्ट्रघाती काम के के काम? त्यसो यिनको कुरो मलाई गर्न मन लाग्दैन क्या तपाईँको।
भनेपछि उहाँ आफैले आफैलाई एकचोटि ऐना हेर्नुपर्छ,
सुइसा पुरा पुरा हेर्नुहोस्, पुरा आफै हेर्नुपर्छ।
आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ।
अनि त्यो हेरेर चेत आउनुपर्छ, चेत नआइकन हुँदैन।
तर उहाँ पार्टीको नेतृत्वबाट पनि छोड्ने मुडमा हुनुहुन्न। उहाँले के भन्नुभएको छ भने म अरूले भन्दैमा पार्टीको नेतृत्वबाट छाड्ने होइन, अझै यो पार्टीलाई बचाउनु छ, अप्ठ्यारो अवस्थामा पार्टी छोडेर भाग्ने म व्यक्ति होइन। र उहाँले अझ केसम्म भन्नुभएको छ भने ढल्न सक्छु, पछारिन सक्छु, तर घुँडा टेक्नेवाला छैन भन्ने उहाँको दम्ब अझै कायमै छ।
अब यसको दुईवटा कुरो, एउटा कुरो मात्र म जवाब दिन्छु, त्यो पार्टीको कुरा चाहिँ म जवाफ नदिउँ, म पार्टीको मान्छे होइन है, त्यसमा चाहिँ मैले हस्तक्षेप गरेको हुन्छ। अर्को त के भने मेरो पनि अधिकार भएको कुरो पब्लिक त म तपाईँलाई सम्झाउँछु। त्यो झापा भन्दाखेरि के भन्थ्यो तपाईँको, दुईवटा मिडियाले सोधेको थियो, हार भयो भने तपाईँले के हुन्छ भने हाँस्थ्यो नि, हार मेरो हार, त्यो कङ्ग्रेसले किन उचाल्यो, कङ्ग्रेसले म कहाँ हार्यो, कङ्ग्रेसले किन भयो, एउटा पार्टीले अर्को त्यसरी बोक्दैन नि भन्थे है। अनि त्यहाँबाट के तपाईँको, अनि अर्को के तपाईँको दुई तिहाई बहुमत आउँछ त हाम्रो त्यो टिकाराम यात्रीको इन्टरभ्यूमा भनेकै हो, त्यही ती पनि भन्दै थिए नि, के अरे बहुमत आएर मै सरकार बनाउँछु, पार्टीहरू बनाउँछु भनेकै हो नि।
हो।
अर्को एकजनाले गृहमन्त्री बन्छु भन्दै थिए। अब त्यो भयो, यसको जवाफ के दिनु भन्नुहोस् त? अब त्यस्तो घमण्ड गर्नु हुँदैन क्या तपाईँको। खालि उनको मुखमा के छ, एउटा स्वाधीनता, सार्वभौम सत्ता, स्वाभिमान मात्रै छ, जुन केही पनि छैन अहिले। स्वाभिमान पनि गुमाइसके, लिपियाधुरामा कन्ट्रोल गर्न नसकेर भ्रष्टाचारले गर्दा स्वतन्त्र स्वाभिमान गइसक्यो, सार्वभौम सत्ता गुमिसक्यो। यस्तो कुरो नि तपाईँको जति माने जति बोल्यो उति आफैको बच्छ, त्यसले गर्दा यस्तो बोल्न दिनुपर्छ।
भनेपछि उहाँ अब एमाले पनि सक्ने आफू पनि सकिने दिशामा हुनुहुन्छ त्यसो भए।
यो प्योरली पोलिटिकल क्वेसन भयो कि, तर यति मात्रै भन्छु, यस्तो ताल हो भने के अरे तपाईँको 78 कि कतिवटा 7मा झरे जस्तो दुई झर्नुहोस्, त्यही त्यो अन वे टु that बाटो हो क्या, त्यो त्यही मार्गको हो।
हजुर, अब न्यायालयको विषय गरौँ कुराकानीमा। न्यायालयमा को विषयमा कुरा गर्दाखेरिमा सर्वोच्च अदालत बार एसोसिएसनले हिजो काठमाडौँमा गर्यो बधाई तथा शुभकामना कार्यक्रम, जहाँ प्रधान न्यायाधीश मनोज कुमार शर्माले न्यायपालिकालाई थप समुन्नत र सबल बनाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ भने उहाँले विगतका प्रधान न्यायाधीशहरूले अवलम्बन गरेका सकारात्मक अभ्यासलाई निरन्तरता दिँदै न्यायपालिकाको संस्थागत विकासमा सुदृढीकरणमा म ध्यान छ।
म उहाँलाई हिजो मेरो आर्टिकल थियो हिजोकोमा, उहाँलाई सुझाव दिएको थिएँ मैले। म उहाँलाई यसो विगतका प्रधान न्यायाधीशले गरेको त्यो झिकिदिनुहोस्, प्रधान न्यायाधीशले सुधार गरेको भए आज अवस्था आउँदैन थियो। कुनै पनि प्रधान न्यायाधीशले सुधारेको म देख्दैन। मुद्दा छिने उनीहरूले, मुद्दा छिने होलान्, न मुद्दा कम गर्न सके, न तपाईँको न्यायपालिका सुधार गर्न सके, सकेनन्। त्यो झिकिदिनुहोस्, आफ्नो विचार त्यहाँ युज गर्नुहोस् भन्छु, आफ्नो विचार। म के भन्छु उहाँलाई सल्लाह दिन्छु के भने तपाईँको त्यो त्यहाँ एउटा के त्यो पञ्चवर्षीय रणनीतिक योजना भन्ने छ, त्यसलाई फालिदिनुहोस् भन्छु म।
हो।
त्यो लागु भयो भने केही प्रगति भएको छैन क्या, त्यो खालि एउटा देखाउने दाँत मात्र थियो, त्यो फालिदिनुहोस्। तपाईँ आफ्नो भिजन र आफ्नो कलिगको सल्लाह लिनुहोस् न। अरू तपाईँको अरू सबै देशहरूमा मुद्दा कसरी कम गरेको छ त्यो हेर्नुहोस् न, टोली पठाउनुहोस्, टिम पठाउनुहोस्। अहिले धेरै अध्ययन गरेका मान्छेहरू छन्, त्यहाँ कसरी गरियो, टाढा जानु पर्दैन। थाइल्यान्डमा कसरी गरियो, इन्डिया त धेरै लोड छ, इन्डियामा गएर काम छैन। थाइल्यान्डमा कसरी कम गरियो, सिङ्गापुरमा कसरी कम गरियो, बेलायत त टाढा कुरो भयो, त्यहाँ पनि एउटा टोली पठाउनुहोस्, त्यही अनुसार गर्नुहोस्। यो अहिले पूर्व न्यायाधीशको किन भने कुन कसैले सुधारै गरेन नि, बहाल गर्दा सुधार्छु भने अनि मैले भ्याइनँ, समयले दिएन भनेर गएँ नि, अनि अहिले रिटायर्ड भएपछि विभिन्न कुरो गर्छ नि, त्यसमा त्यो किन लिने, त्यो रणनीतिक योजना म त्यहीँ थिएँ, त्यो कामै छैन क्या त्यसको। त्यो हाम्रो के अरे राष्ट्रिय योजनाहरूले के पनि राष्ट्रिय योजनाले यति सडक बनाउने यो बनाउने भन्छ नि, मुद्दा छिन्ने काममा पनि तपाईँको यो भित्र यो सिधेन यो सिधेन भन्न मिल्छ।
ए तपाईँ पनि जानुभएको थियो हिजो कार्यक्रममा?
जे जति चाहिन्छ, भवन चाहिन्छ कि पैसा चाहिन्छ कि अहिले त कम्प्युटर चाहिन्छ कि त्यो माग्नुहोस् न, कानुन किताब चाहिन्छ कि बजेट चाहिन्छ कि त्यो माग्ने हो। अरू काम तपाईँले त न्यायाधीशको हातले नै हो नि त्यो। त्यसमा त्यो अरूले जे गरिरहेको थियो त्यही गर्छ भने त फेरि असफल हुनुहुन्छ। यो मेसेज दिन्छु उहाँलाई।
हजुर। अब पूर्व प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले मेघराज पोखरेलले न्यायाधीश बन्न नमानेपछि चिया खान बोलाएर न्यायाधीश बनाए भनेको विषय चाहिँ के हो?
हेर्नुहोस्, Meghraj Pokharel one of the best जजेस बाहिरबाट जानेमा, एकदम फेयर मान्छे, अति विद्वान मान्छे, असाध्यै राम्रो वकिल चलेको, त्यस्तो मान्छे त्यहाँ जानु त यो त तपाईँको मेघराज पोखरेलले न्यायाधीश पाएको होइन, सर्वोच्च अदालतले मेघराज पोखरेल पायो। त्यस्तो मान्छे लिएर जानुहोस् न, विवाद आउँदैन। मैले अस्ति लेख्दै थिएँ एउटा आर्टिकल, तपाईँले पढ्नुभयो पढ्न, हिजोको कान्तिपुरमा थियो, मैले लेखिदिएको थिएँ। तपाईँले न्यायाधीश नियुक्ति गर्दा हेर्नुहोस्, त्यहाँ इङ्ग्लिसवाले नोटेड जुरिस्ट भन्छ क्या, नोटेड जुरिस्ट, विशिष्टकृत वकालत गर्दा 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 एकदम पोख्त भएर वरिष्ठतम भएको र समाजले विशिष्ट कानुन भनेर चिनेको भनेको नोटेड जुरिस्ट भनेको, त्यस्तो मान्छे भनेर संविधानले भनेको छ। अहिले त्यस्तो मान्छे लगिएन, त्यस्तो मान्छे लिएर जानुहोस्, कहिले विरोध आउँदैन, कहिले तपाईँको झोले न्यायाधीश भन्दैन, कहिले तपाईँको एमालेको न्यायाधीश भन्दैन, कहिले तपाईँको कङ्ग्रेस न्यायाधीश भन्दैन। जसरी तपाईँले मेघराज लानुभयो त्यही किसिमले लानुहोस्, विवादै आउँदैन। हिजो मैले त्यो तपाईँको मिडियामा एक व्यक्तिको नाम लेख्न मलाई अप्ठ्यारो पऱ्यो है, त्यसले गर्दा नलेखेको, अहिले तपाईँले मलाई बडो सजिलो भयो। त्यस्तो मान्छे लानुहोस् न।
अब अन्त्यमा पूर्व न्यायाधीशज्यू, जे जे विषयहरू आइरहेका छन् पछिल्लो समयमा अब सदनमा सडकमा चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर राजीनामा माग गरिरहेको छैन। अब राष्ट्रसभा सभापति रवि लामिछानेको भारत भ्रमणमा उहाँको भव्य स्वागत भयो, डिप्लोमेसीमा त्यो भ्रमणलाई अर्थपूर्ण रूपमा पनि हेरिएको छ। अब बालेन शाहको राजीनामा कि माफीको विषय आइरहेको छ, यसलाई अब अन्त्यमा यहाँले के भन्नुहुन्छ, बालेन शाहले के गर्नु पर्ला?
तपाईँले अमेरिकन प्रेसिडेन्टको विपक्षले राजीनामा कहिले मागेको सुन्नुभएको छ? तपाईँले सुन्नुभएको छैन। बेलायतको प्रधानमन्त्रीको राजीनामा कहिले माग्छन् सुन्नुभएको छैन। फ्रान्सको राष्ट्रपति कहिले छैन। यहाँ तपाईँको केही भयो कि उनीहरूको बाउको सम्पत्ति जस्तो राजीनामा गर भन्ने त मुखैमा आइसक्यो, बडो सजिलो छ, राजीनामा गर। अझ देश चोर भन्छ, अहिले त थपिया छ त्यो, राजीनामा गर। किन राजीनामा गर्ने? उसले भनेको मैले भने तपाईँलाई, खालि उसले अलिकति अर्को विज्ञप्ति दिएर अलि यसलाई इलाबोरेट गर्नु बाँकी छ, गर्नुपर्छ त्यो।
हो।
मैले भने उसले भनेको के भने तपाईँ यसरी हाम्रो बोर्डर छ नि, बोर्डर हाम्रो बोर्डर नभएको हुनाले, भिसा नचाहिने बोर्डर नभएको हुनाले एक अर्को आउनु जाने भइरहेको छ। यी किन जान्छ? फेरि यो देशको राष्ट्र सभरेन्टी कसरी गाँसिएको छ म तपाईँलाई बताउँछु हेर्नुहोस्। यो कस्तोमा तपाईँको त्यो नभइदिए भए यिनीहरूले के गर्थे होला? त्यो कसरी यसलाई थारिराखेका छन्? आफूले सार्वभौमसत्ता गुमाउने काम गर्छन्, तर त्यसको हवाला दिन्छन्। म तपाईँलाई बताउँछु, इन्डियाको तपाईँलाई माधुरी दीक्षित भन्ने एउटा एक्ट्रेस तपाईँलाई थाहा छ, ऊ यहाँ आएको थियो, 25-30 वर्ष भयो, रेडिसनमा बसेको थियो।
हो।
अर्को अक्षय कुमार भन्ने अर्को फेरि एक्सन हिरो, ऊ पनि आएको थियो। माधुरी दीक्षित पोलिटिकल मान्छे होइन नि, फिल्म सुटिङलाई आएको।
हो।
उनले नेपाल पहिलोपल्ट आएको छन्, के भने उनले, नेपाल त कस्तो राम्रो छ, मैले त्यो इन्डियाकै भाग भन्ठाने भने।
त्यो बोलीमा कुनै आपत्ति थिएन। अहिले त्यो भन्यो तपाईँलाई, अहिले त तपाईँको हेर्नुहोस्, अस्ति ट्रम्पले के भन्यो तपाईँको, ग्रिनल्यान्ड, डेनमार्कको ग्रिनल्यान्ड म किन्छु मलाई बेच भन्यो। त्यो डेनमार्कको जनताले डेनमार्कको प्रधानमन्त्री कहिले राजीनामा गरेर भनेन। ट्रम्पले त्यसो भन्दा त चुप लाएर बसिरहने, ल राजीनामा गरेर भनेन। यहाँ तपाईँको के भयो, तपाईँ राजीनामा यसरी माग गरिन्छ। अर्को तपाईँको ट्रम्प आइसकेपछि क्यानाडाले के भन्यो, तिमी किन छुट्टै हुन्छौ, मेरो अहिले 50वटा स्टेट छ, तिमी मको आऊ न, म 51 बनाउँछु, म पाल्छु भन्यो उसले। त्यहाँ क्यानाडियन जनताले कहिले पनि तपाईँको उसलाई क्यानाडियन प्रधानमन्त्रीलाई तैँले त्यस के हेरेर बसेको त असफल, विरोध गर्ने त राजीनामा गरेर भनेन। सार्वभौम सत्ता त्यहाँ कुरा आएन। यहाँ तपाईँको माधुरी दीक्षित आएर कति राम्रो नेपाल रहेछ, मैले त इन्डियाको भन्ने ठानेको थिएँ भन्दैमा प्रधान त्यो पोलिटिकल मान्छे होइन नि त्यो, त्यो भनेकोमा उसलाई के गर्यो तपाईँको, त्यही दिनमा लुकाएर एस्कोर्ट गरेर अनि त्यहाँबाट उनलाई ज्यानको खतरा भयो, भगायो उनलाई। यस्तो यो देश क्या तपाईँको, त्यो नेताले आफू के गर्न सक्दैनन्, यो देशको हाउगुजी देखाउँछन्। हाउगुजी के भने राष्ट्रवादको हाउगुजी।
राष्ट्रवादको आउगुजी
अरू दिने केही दिन सकेको छैन, दिएकै छैन नि। अहिले बालेनले 3 महिनामा कति दिइसक्यो हेर्नुहोस्, यिनीहरूले दिएको थिए, घर घरमा पासपोर्ट दियो, ड्राइभिङ लाइसेन्स मेरो 3 वर्ष अहिलेसम्म अहिले पाएको छैन, त्यो फोटोकपी चलिरहेको छु, उसले गर्न लागिसक्यो।
हो,
हेर्नु कति अरब यसले फिर्ता ल्याइसक्यो, 601वटा मोटर खोजिसक्यो दोहोरो सुविधा। यिनीहरू त त्यही मोज गरिरहेका थिए, त्यो मोज गर्न नदिएको त आफू टिकाइदिन्थ्यो। अनि यिनीहरूले गर्ने के भन्दा अरू के, यो नेपालीले त के भन्दैन, यसले मलाई दुखेको छैन बाबा, मेरो वकालत गर्नु पर्दैन भन्दैन, यसले मेरो हमला गर्न दिँदैन भन्दैन, यसले म ठिक छु भन्दैन यसले। अनि के भने यसलाई देखाइदिने, ओहो यो त देश, यसको लागि त म मर्छु, बरु म मर्न तयार छु, यसको लागि म ज्यान दिन्छु, बरु नेपाली जनता र देशलाई म चाहनु भने यो किन तपाईँको हामीलाई मूर्ख बनायो क्या। त्यही हो तपाईँको यो बालेनलाई छोड भनेको कारण त्यो।
बालेनको राजीनामा माग्ने विषय पनि।
माधुरी दीक्षित त्योभन्दा नेपालको कुनै 1 इन्च पनि जग्गा जाँदैन थियो नि त्यहाँ सार्वभौम सत्ता। हामी यसरी ब्रेनवास गरिया छ कि दुई थरी छन्, एक थरी एजुकेटेड आफू बुझ्ने मान्छे यसरी पछि लाग्दैन, नबुझ्ने मान्छे त पछि ओहो सार्वभौम सत्ता इन्डियाले खाने भयो, इन्डियाले खाने भयो। तपाईँलाई थाहा होला चाइनाको 70 फुटभित्र आएको त तपाईँको त्यति बेलाको सिडिओले गएर हेरिकन रिपोर्टै दिएको छ गृह मन्त्रालयमा, त्यो एमालेको सरकार थियो, उसले रिपोर्टै दिएको छ 70 फुट यता आएको, त्यो दिएकोमा त्यो फाइलै गायब गऱ्यो नि, त्यो सिडिओले त्यहाँबाट साऱ्यो नि। चाइनाले 70 फुट मिचेर पोस्ट बनाउँदा चाहिँ नि फाइल थन्क्याउने जात हो। अब अहिले तपाईँको बालेनले म बालेन लिपियोद्वारा हाम्रो होइन, किन यो झगडा इन्डियाको हो भनिदिएको भए बालेनजी तपाईँ बस्नु पदमा बस्नुहुन्न, तपाईँ तुरन्त राजीनामा, सांसदबाट राजीनामा गर्नुपर्छ र तपाईँले देश छोड्नुपर्छ भने मै पनि भन्थेँ होला। उसले ए बाबा यहाँ छ घर, उता छ बगैँचा, किन उहीँ गइन्छ भनेको त्यो बालेनले अलिकति स्पष्ट दिनैपर्छ, संसदमा बोल्नैपर्छ, उसले भनेको त्यो चाहिँ बोल्नैपर्छ, म उसको प्रवक्ता होइन, उसले त्यो बोल्नैपर्छ। त्यति गर्दैमा राजीनामा माग्ने भने मतलब के भन्दा यही यिनीहरू दिने केही छैन। सार्वभौम सत्ता, देश खाने भयो, स्वाभिमान, भ्रष्टाचारले खत्तम गरेको छ, देशको बदनाम छ, स्वाभिमान कहाँ छ? स्वाभिमान भ्रष्टाचारी नेपाली भन्नुमा स्वाभिमान रहन्छ र?
हस्, समय र संवादलाई धन्यवाद।
ल तपाईँलाई धेरै धन्यवाद। ल।